ए, एकदम सही कुरा, किनभने फर्स्ट अफ अल आजको सेसनमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। एकदम एक्साइटेड छु म, किनभने यो जर्नी छ नि तपाईँहरूको, यो फाइनेन्सियल फ्रिडम जर्नी हो। अनि यो स्किल जुन सिक्दै हुनुहुन्छ नि, यो हाइली हाइली एकदमै टप 3% पपुलेसनले मात्रै सिकिराख्नु भएको छ, जान्नुभएको छ या अनि इम्प्लिमेन्ट गर्नुभएको छ। अब कतिजना गिभअप गर्नुभएको छ बिचमै, किनभने उहाँहरूलाई यस्तै खालको लेसनहरू पाउनु भएको छैन कि थाहै छैन, सिकेर गऱ्यो भने चाहिँ सकिन्छ भनेर। सिकेर गऱ्यो भने सकिन्छ, यो ग्याम्बलिङ होइन। Yes, there is a part of losses, losses पनि हुन्छ, विन मात्रै हुँदैन। तर तपाईँको एउटा सेटअप रुल जुन चाहिँ मैले त्यो क्रिएट गर्दैछु हाम्रो यो ट्रेडिङ होइन ट्रेनिङ कोर्समा, त्यसबाट चाहिँ तपाईँलाई कस्तो एउटा एउटा विश्वास चाहिँ के हुन्छ त भन्दाखेरि मैले I can do this, I can do this and I can become, मैले तपाईँहरूलाई अबदेखि I'm a forex millionaire भन्न सुरु गर्दा हुन्छ भन्छु मैले। I'm sorry to say, त्यो चाहिँ मैले भेग तपाईँहरूलाई होइन, अब भेग एउटा सपना देखाउनु खोजेको होइन कि it is possible. Forex trading तपाईँले गाह्रोसँग सिक्नुहुन्छ, गाह्रो हुन्छ। मेबी तपाईँले 6 महिनाको कोर्स या 3 महिनाको कोर्स भ्याएर पनि तपाईँहरूलाई केही समय च्यालेन्जेस हुन्छ, तपाईँको आफ्नो आफ्नो स्टाइल पत्ता लगाउन गाह्रो हुन्छ। मैले भनेकै कुरा यो चाहिँ गर्नु भन्नुभएको थियो, तर मैले किन गर्न सकिरहेको छैन? इन्ट्री चाहिँ राइट टाइममा लियो भने मात्रै हामीले पैसा बनाउने हो कि यसमा। रङ टाइममा लियो भने पैसा बनाइँदैन, पैसा जान्छ नै जान्छ, मार्केटले लान्छ नै लान्छ। त्यही भएर अब आजको सेसन एकदम एक्साइटेड, किनभने तपाईँलाई मैले लास्ट विक जुन क्यान्डल स्टिकको बारेमा होमवर्क पनि दिएको थिएँ। आएर नो कतिजनाले होमवर्क गर्नुभएको छ, कुन कुन क्यान्डल स्टिकको नाम पत्ता लगाउनु, डिसिसिभ र इन्डिसिसिभ क्यान्डलहरू भनेको थिएँ होइन। इन्डिसिसिभ क्यान्डलको इक्जाम्पल यहाँ छ, म तपाईँलाई फेरिबाट ड्र गरेर देखाउँछु, रिक्याप गर्छु। अनि यो भिडियो चाहिँ पऱ्यो भने फेरिबाट हेर्नु होला। यो इन्डिसिसिभ क्यान्डलले के भनेको त भन्दाखेरि अब मार्केट यत्रो समय बाई गरेको थियो यहाँनिर, यस्तो अब 1 our even 4 आवरमा गएर देख्न सक्नुहुन्छ, 1 our 4 our डेलीमा हेरेर सक्नुहुन्छ। आजको सेसनमा तपाईँको मैले एउटा स्टाइल अफ ट्रेडिङ पत्ता लगाउन चाहन्छु। तपाईँ के कस्तो खालको ट्रेडिङ गर्न चाहनुहुन्छ? Number 1, quick in and out, जुन चाहिँ त्यसलाई स्क्याल्पर भन्छ। मैले तपाईँलाई टाइप गरेर देखाउँछु। ओ सरी, ओके, मोबाइलबाट आइन क्या, ओके ल्यापटप, ओके। एउटा चाहिँ स्क्याल्पर है। स्क्याल्पर भनेको कस्तो खालको ट्रेडिङ स्टाइल हो भने, ओके क्विकली तपाईँलाई
Recording in progress.
Okay, scalper भनेको चाहिँ कस्तो नि, म्याक्सिमम् तपाईँ म्याक्सिमम् 5 मिनट टु 15 मिनट्सको टाइम फ्रेममा तपाईँले ट्रेड गर्नुहुन्छ है। त्यसमा चाहिँ है त्यो चाहिँ अब तपाईँले अब मैले त्यो त्यसको नि मसँग सबै सबै स्ट्राटेजी छ सबै स्टाइलको। नम्बर 2 इन्ट्राडे। इन्ट्राडे भनेको एटलिस्ट तपाईँले इन्ट्राडे ट्रेडर है, यो चाहिँ scalper is a trading style, intraday is also trading style. यो चाहिँ भनेको एटलिस्ट अप टु तपाईँ अप टु 4 आवर्स, 4 आवर्स कहिले काहीँ चाहिँ डेली पनि बस्न सकिन्छ है। चाहिँ मार्केटमा हामी बसिन्छ या टेक प्रफिट हिट गर्नलाई अप टु 4 आवर्सको चार्ट पनि त्यतिखेर त्यस्तै त्यस्तै हिसाबले हेरिन्छ, हामीले एनालाइसिस गरिन्छ है। अब स्विङ ट्रेड भनेको चाहिँ this is what I do. अनि मैले पनि स्क्याल्प पनि गर्छु, इन्टर भनेको I am all type of trader, तर मैले बढी फोकस भनेको स्विङ, जुन चाहिँ मैले I set and forget, जस्तै टाइम नभएको बेलामा मैले एनालाइसिस मजाले विकलीमा, डेलीमा, 4 आवरमा के भइरहेछ र ओभरअल मार्केट कता जान्छ, स्टप लस र टेक प्रफिट हालिदिने, मोबाइल फाल्दै पनि त्यसपछि तपाईँको ट्रेड जता जान्छ जान्छ। अब जस्तै सोनीको इक्जाम्पलमा मैले मार्केट हेरेको थिइनँ, तर त्यही भएर मार्केटले चाहिँ मैले बिचमा क्लोज गर्न सक्थेँ तर गयो, which is also one of the fact that market will do होइन। मार्केटले के गर्छ त भन्दा अफकोर्स हामीले टाइममा क्लोज गरिएन, कहिले काहीँ रङ डिसिजन लिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले के गर्न जान्नु पऱ्यो भने ओके बरु कम लसमा मार्केटबाट निस्किने तर बढी म्याक्सिमम् लस हुन नदिने। अब यो एकदमै चाहिने कुरा छ, किनभने हाम्रो साइकोलोजी कस्तो छ भन्दाखेरि हामीले छिरेको ट्रेड टेक प्रफिट हिट गर्नै पर्छ भनेर हामीले विनिङ लुजिङ ट्रेडलाई पनि होल्ड गरेर बस्छौँ कि। मेरो केसमा मैले चाहिँ I have done that so many times है। मैले त्यही भएर त्यो मिस्टेक चाहिँ तपाईँहरूले कहिले नगर्नु होला, मेरो मिस्टेकबाट तपाईँले सिक्नु होला भन्छु। स्विङ ट्रेड भनेको at least 1 to even 2 days होइन, 2 days even sometime more as well होइन। डे चाहिँ के हुन्छ, इन the trade भन्छ हामी, त्यो चाहिँ टेक प्रफिट हिट गर्न यति समय लाग्छ कि। तपाईँ चाहिँ कस्तो खालको, अब यसमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ एकदमै ड्र डाउन हुनसक्छ, जस्तै माइनसमा पनि जान सक्छ, पछि इभेन्चुली गएर टेक प्रफिट हिट गर्छ यदि हामी राइट टाइममा एनालाइसिस राम्रोसँग गरेर छिरेछ भने। अब तपाईँको स्टाइल पत्ता लगाउनु पऱ्यो। आजको सेसनमा हाम्रो तपाईँलाई तपाईँ स्काल्पर हो कि इन्ट्राडे ट्रेडर हो कि स्विङ ट्रेडर हो, तपाईँले आफूले पत्ता लगाउनु पर्यो। You have to find your own way, किनभने whatever works for me, जस्तै जे मलाई मेरो लागि काम भइरहेको छ, I'm you know whatever I'm making money, analyze गरेर त्यो क्विक इन एन्ड आउट, कहिलेकाहीँ चाहिँ राम्रो पोजिसन देख्यो भने intraday trade up to 4 hours पनि मार्केटमा छोडिदिने, टेक प्रफिट गर्छ या स्टप लस गर्छ, इदर वे। कहिलेकाहीँ स्विङ ट्रेड, जस्तै ओके म एकदम बेसमा छु, म at least I will make some होइन, एटलिस्ट म विकली र डेलीमा गएर म के गर्छु त भन्दाखेरि मेबी एनालाइज गरेर म मार्केटमा त्यही अनुसारले छिरिदिन्छु। अब त्यो चाहिँ फ्यु डेजसम्म मार्केट के हुन्छ त भन्दाखेरि तपाईँलाई मैले इक्जाम्पल दिन्छु। यहाँनिर छ एउटा ट्रेड छ मसँग, जिबिपी युएसडी होला सायद। पक्नु है, यो चाहिँ मैले पढाउँदाखेरि लेखिरहेको हुन्छ त्यो। ओके, जिबिपी युएसडी, ओके, कहाँ गयो खै, पक्नु है, 2 दिन। ओके, यो चाहिँ 2 दिन लाग्यो है यो स्टप लस, सरी, यो टेक प्रफिट हिट गर्नलाई। यो अझै पनि यो म यो ट्रेडमा अझै पनि छु। खास यो मार्केट तल जानुपर्ने हो। अब I don't know, यो केसमा मार्केटले 2 दिन लगाएर गऱ्यो है, हेर्नु, 3 दिन लगाएर यो केसमा एकै दिनमा टेक प्रफिट गर्नुहोस्। अब सानो गरेर देखाउँछु। यसमा चाहिँ अफकोर्स म थोरै 40 पिप्ससम्म निस्किएँ म यसबाट। तपाईँलाई यो भएको ट्रेड गरेको इक्जाम्पलहरू दिएको छु होइन। 4 आवरमा जानुभयो भने तपाईँले एनालाइज गर्ने चार्ट यसबाट हो। यसमा हामी अझै पनि टेक प्रफिट हिट गरिसकेका छैनौँ। मेबी मार्केट अब तल आउन खोजिरहेछ अझै पनि होइन। आउन आजको दिन चाहिँ आउन सक्छ। आएन भने के गर्ने त हामी? Of course, thank you very much, हामीलाई केही प्रब्लमै छैन। मार्केट के जे पनि गर्न सक्छ मार्केटले। हाम्रो स्टप लस यहाँ छ। अब माथि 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 जान खोज्छ, यहाँबाट फेरि फर्किन सक्छ मार्केट। अब भनेको एनालाइसिस गर्ने तरिका छ, म तपाईँलाई सिकाउँछु। That's why you're here for, अनि I take this responsibility, तपाईँहरूलाई प्रफिटेबल बनाएरै छाड्छु, किनभने अरू स्टुडेन्टले गरिरहेछ भने तपाईँले पनि गर्न सक्नुहुन्छ है। त्यसमा तपाईँको नि डेडिकेसन चाहिँ चाहिन्छ अनि विश्वास चाहिँ चाहिन्छ। यो ट्रेड चाहिँ 2 दिनको ट्रेड हो, हेर्नु है। 21 मार्चमा हालेको ट्रेड थियो। यो चाहिँ 22मा गएर के भयो, 22 ला राति गएर टेक प्रफिट हिट गर्यो। कति हो? 73 पिप्सको है। यो भनेको स्विङ ट्रेड हो यो चाहिँ। हो, यो स्विङ ट्रेड हो है। यो स्विङ ट्रेड मैले यस्तो पनि गर्छु। अनि कहिले काहीँ ओके, सपोज मलाई अब भनौँ न एकैछिनमा म मार्केटमा खासै धेरै बस्न चाहन्न, मार्केट एकदम भोलाटाइल छ भने म इन एन्ड आउट पनि गरिदिइरहेको छु है, इन एन्ड आउट पनि गरिदिइरहेको छु। अरू मार्केट तपाईँले हेर्ने भनेको मेन एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको माइन्ड सेट राइट चाहिँ के हुनु पऱ्यो भने आज मैले एकदमै क्यापिटल लुज गर्ने चाहिँ इन्टेन्सन नहोस्। किनभने कस्तो हुन्छ नि, I have seen that in the beginning phase, मेरो बिगिनिङ फेजमा चाहिँ I was okay to lose, lose and lose and lose and lose. Oh my God. And no, this is not I'm here for. मार्केटबाट त I want to make fortune, I want to make a living. I'm losing, losing, losing. त्यो लुजिङ चाहिँ किन हुन्छ त भन्दाखेरि सुरुमा एउटा कुरा हाम्रो साइकोलोजीले हामीलाई मात दिन्छ, किनभने हामी we expect too much. First day हामीले सपोज तपाईँले 10Kबाट सुरु गर्नुभएको छ भने 10Kलाई तपाईँले म्याक्सिमम् लिभरेज गरिदिनुहुन्छ। मैले त्यही आज रिस्क म्यानेजमेन्टको कुरा गर्दैछु आज। तपाईँहरूले लट साइज याद गर्नुपर्छ कसरी हाल्ने होइन। अनि सकेसम्म हाम्रो मेन टार्गेट भनेको चाहिँ क्यापिटल जोगाउने हो कि। तपाईँको रियल मार्केटमा जब रियल लाइभ मनीमा जानुहुन्छ, इभन 500बाट 1000बाट सुरु गर्नुहुन्छ, तपाईँको क्यापिटल जोगाउन सक्नु पऱ्यो। क्यापिटल जोगाउनलाई के गर्ने हो त भन्दा रिस्क एकदमै कम राखेर म्याक्सिमम् प्रफिट लिन जाने हो मार्केटमा। रिस्क कम भनेको चाहिँ राइट टाइममा, सपोज तपाईँलाई राइट टाइम कस्तो खालको टाइमिङ राइट हुन्छ त भन्दा अब मार्केटमा एक किसिमको मार्केटले अलरेडी भन्छ हामीलाई यो मार्केट कतातिर जानेवाला छ भनेर। त्यो पढ्न चाहिँ सिक्ने हो कि हामीले। यो क्लासमा तपाईँले सिक्ने नै त्यही हो, पढ्ने, मार्केट पढ्न सिक्ने। जस्तै तपाईँले हुन्छ नि एउटा बुक पढ्नलाई हामी कलेजमा, युनिभर्सिटीमा, स्कुलमा गइयो क ख ग सिक्नलाई त, त्यस्तै तपाईँले यो मार्केटको क ख ग यहाँ सिक्न आउँदै हुनुहुन्छ। त्यही भएर यो केसमा मैले तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु त भन्दाखेरि तपाईँको पहिला फर्स्ट अफ अल वर्क भनेको चाहिँ what kind of trader are you, तपाईँको आफ्नो टाइप अफ ट्रेडिङ स्टाइल चाहिँ पत्ता लगाउनु होला। आजको होमवर्क हो। आज गएर तपाईँलाई म मार्केटबाट इन एन्ड आउट गर्न चाहन्छु या होइन म केही बस्न चाहन्छु या होइन म अलिकति अलिक धेरै बेर पनि बस्न सक्छु होला, वाटेभर तपाईँले। तर त्यो अहिले भर्खर थाहा हुँदैन। तपाईँले as you go, as you go, as you practice होइन, तपाईँलाई के गर्दा कम्फोर्टेबल हुन्छ नि। कस्तो कतिखेर चाहिँ कतिजना ट्रेडरहरूको मैले देखेको छु, कान ह्यान्डलै गर्न सक्नुहुन्न ट्रेडिङहरू। किन थाहा छ? Because of the emotions. उहाँको इमोसन्स, पोर इमोसन्स हुन्छ कि इमोसन्स बेसमा ट्रेड गर्नुहुन्छ अनि एक्सपेक्टेसन हाई छ अनि त्यही हो, ब्ला ब्ला ब्ला। अनि त्यसपछि लिटरली पछि लास्टमा चाहिँ उहाँ लुजिङ फेजमा जानुहुन्छ। लुजिङ फेजमा गएपछि मान्छे झन् बढी मिस्टेक गर्ने, किनभने यो ट्रेड लियो पनि छैन माइनसमा, त्यो ट्रेड पनि माइनसमा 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 माइनस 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 भएपछि कस्तो हुन्छ नि, तपाईँलाई विश्वास पनि कम हुँदै जान्छ कि am I doing right thing, does it work? त्यही भएर yes, it works, 100% work if you work होइन, if your mindset is right. त्यही भएर एउटा ट्रेडिङ टाइमिङ तपाईँले जोन एउटा पत्ता लगाउनु होला। टाइमिङ चाहिँ तपाईँको ट्रेडिङ टाइमिङ भनेको चाहिँ सेसन मैले एउटा पिक्चर पक्नै मैले उसमा डकुमेन्ट पठाएको छु तपाईँको ग्रुपमा अलरेडी। हाम्रो सेसन चाहिँ कतिवटा छ भने यो हामीसँग लन्डन सेसन होइन, सेसन्सहरू कति हुन्छ भने चारवटा सेसन हुन्छ है। एउटा चाहिँ सिडनी, अहिले सिडनी सेसन सुरु भएको छ, तपाईँलाई म देखाउँछु। अहिले सिडनी सेसन सुरु भएको छ। अनि त्यसपछि टोकियो सेसन छ, हुन्छ टोकियो है, टोकियो सेसन। अर्को चाहिँ हाम्रो लन्डन सेसन, टाइमिङ चाहिँ अर्को चाहिँ न्युयोर्क सेसन है। हो, यो याद गर्नु होला, किनभने हरेक सेसनमा मार्केट डिफ्रेन्ट तरिकाले मुभ हुन्छ। हरेक सेसनमा मार्केट डिफ्रेन्ट तरिकाले। लन्डन सेसन अहिले हाम्रो यो 7 AM भनौँ न, 7 एएमदेखि साँझको 4 पिएमसम्म सुरु हुन्छ, साँझको 4 पिएमसम्म सुरु हुन्छ है। अनि बिचमा चाहिँ हाम्रो यो अब यहाँको 10 बजे भनौँ न, यहाँको 9 बजे, 9 एएमदेखि हाम्रो 6 पिएमसम्म है। हो, अब हाम्रो 6 पिएमदेखि, यो चाहिँ मैले अस्ट्रेलियन टाइम भनेछु सोनिया, तिमीलाई चाहिँ मैले यो युकेको टाइम, युएसको टाइम चाहिँ तिमीले कस्तो नि सबै इएस इस्टर्न टाइम हुन्छ क्या होइन, त्यसको नि म डकुमेन्ट तिमीलाई पठाइदिन्छु। 6 पिएमदेखि चाहिँ यो याद गर्नुपर्ने कुरा, तपाईँलाई कुन समयमा ट्रेड गर्दा ठिक हुन्छ त भनेको you need to find out your own edge. त्यसमा चाहिँ तपाईँको एउटा कुन करेन्सी पेयर ट्रेड गर्नुहुन्छ, त्यसमा कुन टाइमिङ तपाईँले चुज गर्नुहुन्छ, त्यो चाहिँ प्रिसाइसली एकदम तपाईँको स्टाइल हुनु पऱ्यो, तपाईँको लाइफ स्टाइल जस्तो हुनु पऱ्यो। किनभने मैले ल दिउँसो ट्रेड गर्छु कहिले काहीँ when the kids are not here, कहिले चाहिँ म राति न्युयोर्क सेसनमा ट्रेड गर्छु, कहिले मेरो चाहिँ कस्तो नि I have a sessional trade होइन, सेसन अब कहिले सिडनी सेसनमा मार्केटमा अपर्च्युनिटी छ भने त्यो पनि लिने, नलिने होइन। यो चाहिँ अब रातिको 2 एएमसम्म हुन्छ। यो चाहिँ 6 बजे, 7, 8, 9, 10, 11, 12, 1, 2, अब 2 एएमसम्म हुन्छ। यो चाहिँ रातिको 2 एएम। अनि त्यसपछि यहाँ चाहिँ खास यो ओभरल्याप हुन्छ है। यो चाहिँ यहाँ चाहिँ अहिलेको 11:30 बजे पिएम टु बिहानको 6 पिएम भनौँ न, 6 एएमसम्म चाहिँ हाम्रो न्युयोर्क सेसन हुन्छ है। यो न्युयोर्क सेसन यो याद गर्नु पऱ्यो। यो चाहिँ सबै इस्टर्न टाइम हो, सरी, यो अस्ट्रेलियन टाइम हो। यो याद, तपाईँको लागि कुन चाहिँ सेसन ठिक हुन्छ, पहिला चाहिँ तपाईँको आइडेन्टिटी जुन चाहिँ what kind of trader are you, you need to find out that, you need to find out what kind of trader are you. तपाईँ स्काल्पर हो, म स्काल्पर हो भन्न मिल्यो तपाईँले, स्काल्पर म मार्केटमा इन एन्ड आउट गर्न चाहन्छु, होइन म के गर्न, म चाहिँ के अरे म अलिकति बेर बस्न चाहन्छु मार्केटमा, यस, why not. त्यसपछि फेरि अब के, अब त्यो भइसक्यो, तपाईँको आफ्नो स्टाइल पत्ता लगाउनु भयो, कुन सेसनमा तपाईँको लाइफ स्टाइलले ट्रेड गर्न दिन्छ तपाईँलाई। सपोज एकदमै पिसफुल काम, तपाईँ एकदम आनन्द भएको बेलामा मात्रै ट्रेड गर्नुपर्छ, किनभने तपाईँको माइन्डले के हुन्छ नि त्यो इन्फर्मेसन प्रोसेस गर्न सक्दैन। Thousand of things are happening in the market right now, हजारवटा कुरा भइरहेको छ मार्केटमा अहिले भर्खरै होइन। त्यही भएर तपाईँले के गर्नु पऱ्यो भने ओके, आफ्नै यहाँनिर where is my another, okay, मैले लेखेको कुरा यहाँनिर, ओके, यहाँनिर, ओके। अब यो यसमा चाहिँ भनौँ तपाईँ हजारवटा कुरा भइरहेको छ, तपाईँलाई अब मार्केटमा क्लियरिटी चाहियो। एउटा कुरा म स्काल्प गर्छु यो करेन्सी पेयर, अब तपाईँले चुज गर्ने भनेको number one style of trading, अनि त्यसपछि तपाईँले करेन्सी पेयर चुज गर्ने है। अब तपाईँले आफ्नो करेन्सी पेयर जुन चाहिँ अब सायद भाइले गर्नुभएको थियो, कुन चाहिँ गर्नुभएको थियो, एयुडी युएसडी,
USD, AUD USD.
Okay, उसले चाहिँ euro USD, very good currency pair, euro USD, USD, okay, very good pair. मैले तपाईँहरूलाई एयुडी जेपिवाई पनि एड गर्न भन्छु, जेपिवाई है, युएसडी जेपिवाई, जेपिवाई यो पनि वाच लिस्टमा राख्नु होला, एटलिस्ट चारवटा। अनि GBP pair, GBP sorry G GB sorry G GBP USD USD या GBP JPY, GBP JPY, यो भनेको चाहिँ British pound Australian US dollar, British pound र जापानिज येन, यी यति पाँचवटा करेन्सी पेयर मात्रै हेर्नुभयो भने पनि you will still be perfect. अरू करेन्सी पेयर केही जानै पर्दैन, तपाईँले केही हेर्नै पर्दैन, यति हेर्ने हो तपाईँले, यति हेर्ने, that's it. अनि त्यसपछि टाइमिङ पत्ता लगाउनु है, तपाईँको आफ्नो टाइमिङ पत्ता लगाउनु, करेन्सी पेयर पत्ता लगाउनु, तपाईँको आफ्नो त्यो चाहिँ तपाईँको I'm creating यो trading plan guys, I'm creating यो ट्रेडिङ प्लान है। तपाईँको ट्रेडिङ प्लानमा के हुनु पर्यो भने म दिनको यति बजे ट्रेड गर्छु, अनि it is you are not here only for like a couple of months. अब तपाईँहरूले लाइफ टाइमको लागि ट्रेडिङ गर्न लाग्दै हुनुहुन्छ। You will be making money for living from here. मैले भर्खरै प्रमिस त गर्दिनँ, तर तपाईँले राइट मैले सिकाएको जस्तै तपाईँले आफ्नो माइन्डसेट कन्ट्रोल गर्नुभयो, इमोसन कन्ट्रोल गर्नुभयो र मेरो स्ट्राटेजी फलो गर्नुभयो भने you will make huge amount of money. यो रेकर्डेड भिडियोमा छ, किनभने अरू स्टुडेन्टले गरिसकेका छन्, they are making, you can do it too. किनभने म चाहिँ कमिटेड छु तपाईँको सक्सेसको लागि, होइन? अब त्यसपछि चाहिँ अब तपाईँले टाइम पत्ता लगाउनु भयो, which session you wanna trade, तपाईँको स्काल्पर हो होइन पत्ता लगाउनु भयो, करेन्सी पेयर पत्ता लगाउनु भयो। त्यसपछि अब स्ट्राटेजीको लागि तपाईँले हामीले फर्स्टमा हामीले के पढ्यौँ, अस्तिको सेसनमा हामीले एउटा कुरा पढेछौँ जुन चाहिँ तपाईँले हेरिसक्नु भएको छ, जुन चाहिँ क्यान्डल स्टिकको बारेमा है। क्यान्डल स्टिकले के भन्छ त भन्दा they say candle स्टिक्सले चाहिँ हामीलाई टेल the price action, प्राइसमा के भइरहेछ नि, हामीले सकेसम्म ट्रेड गर्ने कहिले हो त भनेको when there is a volume, when there is volume है, भल्युम, there is volume. यो किन जब तपाईँको मार्केटमा भल्युम देख्नुहुन्छ, भल्युम भएको बेलामा छिर्नुभयो भने मात्रै मार्केटले मुभमेन्ट गरिरहेको छ, एक किसिमको एक्सन क्रिएट भइरहेको छ, त्यो एक्सनमा हामीले के गर्ने हो त फ्लो गर्ने हो। We don't move the market. हाम्रो लट साइज एकदम सानो हुन्छ होइन, त्यही भएर मार्केट मेकरहरूले जता जता मुभमेन्ट क्रिएट गरेका छन् हामी त्यतै त्यतै जान्छौँ है त। यो अब हामीले लास्ट अर्को सेसनमा हामीले के पढायो भने क्यान्डल स्टिक डिसिसिभ र इन्डिसिसिभ। मैले त्यही क्यान्डल स्टिकको बारेमा तपाईँलाई मैले जुन बुक मैले प्लिज ग्रुपमा मैले सेयर गरिसकेको छु, प्लिज त्यसलाई डाउनलोड गरेर राख्नु होला है, त्यो डाउनलोड गरेर राख्नु होला, नत्र भने यदि if you need again I can send you personally as well, which is fine. मैले फरवर्ड गरिदिने मात्रै हो, ग्रुपमा अलरेडी छ, मार्चको ग्रुपमा तपाईँहरू मार्च। अब मार्केट कस्तो भने मार्केट एक किसिमको अल्गोरिदम र रिदममा हिँड्छ है। What is this mean? Rhythm भनेको एक किसिमको हिस्टोरिकल प्राइस, हिस्टोरी भनेको पास्ट हिस्ट्री है। पास्टमा भएको मुभमेन्ट हेरेर हामीले के गर्ने हो त फ्युचरको मुभमेन्ट प्रेडिक्ट गर्ने हो। प्लिज किप इन माइन्ड, फेरिबाट रिपिट गर्छु यो चाहिँ, हामीले पास्टको स्टोरी या हिस्टोरी या पास्ट प्राइस मुभमेन्ट होइन, पास्टको प्राइस मुभमेन्ट मैले लेखिरहेको छु यहाँ, तपाईँहरूलाई मलाई अर्को एउटा रिस्क म्यानेजमेन्टको डकुमेन्ट पनि सेयर गर्नु छ, तर यो मेन तपाईँको ट्रेडिङ प्लान प्लिज यो तपाईँले एउटा डायरीमा लेख्नु होला यो कुरा मैले जुन लेखिरहेको छु नि अहिले, मैले तपाईँलाई यो कपी पेस्ट गरेर भर्खर यो च्याटमा हालिदिन्छु, प्लिज have a look, या तपाईँलाई इन्डिभिजुअली कपी पेस्ट मैले मेसेन्जरमा पठाएँ, सरी वाट्सएपमा पठाइदिन्छु। यो चाहिँ तपाईँको स्टाइल पत्ता लगाउनु पऱ्यो, आइडेन्टिफाई your type of होइन ट्रेडर you're होइन, कस्तो खालको। अब हिस्टोरी पास्ट मेन हामीले प्रेडिक्ट गर्ने भनेको चाहिँ हिस्ट्रीमा के भएको छ प्राइस मुभमेन्टमा होइन, पास्ट प्राइस मुभमेन्टमा, अनि त्यसपछि अनि एक्चुअली हिस्ट्री रिपिट्स के, बुझ्नुभयो नि, हिस्ट्री अब सधैँ रिपिट गर्दैन, फेरि 100% चाहिँ छैन। हिस्ट्री चाहिँ के हुन्छ नि, हिस्ट्री चाहिँ अब repeats at least most of the time है, मैले रिपिट्स, हिस्ट्री रिपिट्स, तर यो चाहिँ भनौँ नि 85% मात्रै मैले भन्छु, किनभने 100% there is no 100%, there is no 100% in trading. ट्रेडिङमा मात्रै होइन, लाइफमा पनि त अब I may say good bye होइन, यहाँ पढाउँदै पढाउँदै मेरो सास पनि जान सक्छ, which is the fact. We never control our life होइन, सेम थिङ मार्केट पनि हामीले कन्ट्रोल गर्न सकिनँ। What we can control is our action and emotion. हाम्रो चाहिँ मार्केटको अगाडि हामीले आफ्नो एक्सन र इमोसन चाहिँ कन्ट्रोल गर्न सक्यो भने you can make money, anyone can make money. And मैले भनिहालेँ नि, मलाई यसरी नै कसैले बसेर यसरी सिकाइदिने मान्छे भइदिएको भए I could have done so much more. I could have saved my 5 years experience. मेरो 5 इयरको अब 7 इयर्स 8 इयर्स हुँदैछ मैले ट्रेडिङ गर्न सुरु गरेको, तर 5 वर्ष चाहिँ मेरो जोगिन थियो कि 5 वर्षको लसेसहरू हुन्छ नि, लसेस सुरुमा यति लसेस हुन्छ, सिरियसली लसेस हुन्छ। I think सोनियालाई त थाहा छैन, तर हाम्रो भाइले, केशव भाइले, because when you start in the beginning maybe you see a lot of money, अनि तपाईँलाई त्यो रिस्क कन्ट्रोल गर्न आउँदैन, इमोसन कन्ट्रोल गर्न आउँदैन, अनि you go in the market like a bullet होइन, त्यो एउटा बन्दुकमा हानेको बुलेट हुन्छ नि, बटर टार्गेट नै छैन, हानेको हाने, त्यसरी अनि पैसा चाहिँ सबै अकाउन्ट ब्लो नै हुन्छ, कतिको भएको छ फ्याक्ट नै त्यही हो। किनभने हामी we are human being which is with the emotion, हाम्रो इमोसन्सलाई चाहिँ न्युट्रल राख्नै पर्ने हुन्छ है त। अब there is no 100% in the market है। अब तपाईँलाई मैले फेरि मेरो पास्ट हिस्ट्रीमा जस्तै अब होइन फ्युचरमा पनि त्यही, मेरो 7K start गरेँ, 3Kबाट स्टार्ट गरेँ, अहिले 18K बनाएका छन्, 9Kबाट स्टार्ट गरेकोले 90K बनाएका छन्। अब अचम्मै लाग्छ, how they are doing it, they are doing it. Few strategy जुन चाहिँ मैले उहाँहरूले सेल गरेको छु, just like control your emotions, number one। अनि त्यसपछि कन्ट्रोल your हुन्छ नि risk management, which is risk management त कि तपाईँको रिस्क कम राखेर मार्केटमा जानुभएको छ भने तपाईँले म्याक्सिमम् बेनिफिट लिन सक्नुहुन्छ क्या मार्केटबाट। जब म्याक्सिमम् एक्सपोजर मार्केटमा जानुभएको छ भने मार्केटले लान्छ नै। त चाहिँ फ्यु की पोइन्ट होइन, फ्यु की पोइन्ट्स भइहाल्यो। अब there is no 100% in the market है। अब याद गर्नु, यो पनि लेखेर राख्नु होला। स्ट्राटेजीको लागि मैले तपाईँलाई के गर्छु त भन्दाखेरि there are so many strategy। हेर्नु, सपोर्ट र रेसिस्टेन्ट पनि एक किसिमको स्ट्राटेजी हो। मैले त्यो कसरी पत्ता लगाउने मार्केटमा, आज त्यो कुरा पनि मैले तपाईँलाई सिकाउँछु। सपोर्ट र रेसिस्टेन्स, अब यो भनेको के हो भन्दा भन्नुहुन्छ होला। सरी, रेसिस्टेन्स, ओके, सपोर्ट र रेसिस्टेन्स भयो। अनि तपाईँले ट्रेन्ड लाइन पनि मान्छेहरूले खिचेर मात्रै, त्यो पनि ट्रेन्ड लाइन ट्रेडर पनि छन् है। अनि अर्को चाहिँ फिबोनाची फेब हुन्छ नि, फेब रिट्रेस, त्यो रिट्रेस पनि एक किसिमको, त्यो पनि रिट्रेस, त्यो पनि एक किसिमको ट्रेडिङ ऊ हो, के भन्छ, स्ट्राटेजीमै पर्छ। Of course you can still use it। तर मेरो स्ट्राटेजीमा कम्प्लिटली के छ भने तपाईँ प्राइस एक्सन है। I teach you how to read a price in the market अनि टेक अ प्रिसाइज इन्ट्री। यो चाहिँ सबै कुरा चाहिँ की लेभलबाट सुरु हुन्छ। की लेभल भनेको चाहिँ मार्केटमा कहाँनिर धेरै जसो ठोकिएको छ, हेर्नु, याद गर्नु होला है। यही कुरा हामीले आजको सेसनमा छ। तपाईँलाई अब आइसक्यो, तपाईँलाई क्यान्डल स्टिक पढ्न आयो सायद, डिसिसिभ भनेको कुन हो, इन्डिसिसिभ भनेको कुन हो। प्लिज एकचोटि कपी सक्ने, मैले यसलाई I will quickly, sorry, I will quickly copy this one for you guys. Okay, copy, मैले यसमा राखिदिन्छु। प्लिज टेक अ नोट, यसलाई चाहिँ राख्नु होला प्लिज है, राख्नु होला। यो चाहिँ सेसन्सहरूको बारेमा तपाईँको करेन्सी पेयर यो तपाईँले हेर्नुहुन्छ, तपाईँले चुज गर्नु, whatever you want you can choose as well, it's okay for me होइन। तपाईँलाई जस्तो हुन्छ, मैले हुन्छ नि इक्जाम्पल जस्तै, सरी, यो युएसडी जेपिआई त म लिइसकेको छु। यो यहाँदेखि market, okay, selling selling selling, यहाँ सेलिङ पोइन्टमा छ यो। ओके, यो अझै पनि, ओके, यहाँबाट यहाँ आएर फेरिबाट, let's see what will happen। यहाँ ट्रेन्ड लाइन हो, यो ट्रेन्ड लाइन पनि एक किसिमको तपाईँलाई कसरी युज गर्ने trend line, I'll teach you how to use that। Okay, तपाईँलाई कहाँबाट सुरु गरौँ त आजको सेसनलाई? ओके, रिस्क म्यानेजमेन्टबाट सुरु गर्छु, किनभने आजको सेसनमा अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भने तपाईँको एउटा स्टाइल पत्ता लगाउने हो है, स्टाइल पत्ता लगाउने हो। मैले तपाईँलाई हामीले जुन मैले लास्ट टाइम मैले सिकाएको थिएँ नि तपाईँलाई मार्केटको यो क्यान्डल स्टिक पढ्नु, मैले तपाईँलाई एउटा बुक पठाइसकेको छु। यो बुक जुन चाहिँ क्यान्डल स्टिक बाइबल हो है। तपाईँ यो book of course I bought it long time ago, एकदमै राम्रो बुक छ। यो चाहिँ खासै टेक्निकल एनालाइसिसको लागि मात्रै हो, यसमा खासै इमोसनल होइन, अब त्यो ट्रेडिङ इन the Zone जस्तो त्यो विलियम ल्यारीको त्यस्तो त्यस्तो बुक यो चाहिँ होइन। यसमा चाहिँ म्याक्सिमम् तपाईँले मार्केट हेर्ने तरिका कसरी पत्ता लगाउने। मेरो स्क्रिन देख्नु भएको छ है?
देखिरहेको छु।
ओके, के भयो?
Excuse me.
Okay, bless you भाइ। हियर तपाईँलाई मैले के के सिकाएँ त लास्ट टाइमको सेसनमा चाहिँ मैले तपाईँलाई जस्तै डिसिसिभ क्यान्डलहरू देखाएको थिएँ, इन्डिसिसिभ क्यान्डलहरू सिकाएको थिएँ। अब आजको त्यहीलाई कन्टिन्यू के गर्न चाहन्छु त भन्दा प्लिज टेक अ नोट होइन। यो बुक चाहिँ तपाईँले एटलिस्ट एउटा या दुईवटा पेज एभ्री डे चाहिँ हेर्नु होला भन्छु, किनभने यो यदि तपाईँको लाइफमा साँच्चैको no I want to make money from trading भन्नु छ नि, knowledge has a power if you implement it है। इम्प्लिमेन्ट गर्नु जान्नु पऱ्यो तपाईँले। म सुरुदेखि जान्छु, तपाईँलाई मैले सबै कुरा मैले यसबाट भन्दिनँ, तर तपाईँले हेर्नुभयो भने यो बुकमा तपाईँले के के पढ्नुपर्ने कुरा मैले तपाईँलाई एकचोटि एउटा गाइड मात्रै गर्छु कि यो बुकमा भएको कुरा मैले सबै कुरा तपाईँलाई एकै दिनमा मैले सिकाउन त सक्दिनँ। यो बुकमा म्याक्सिमम् भास्ट 168 पेजको बुक हो। तपाईँले मेन यसमा जान्नुपर्ने भनेको चाहिँ time frame, top down analysis main पढ्नै पर्छ। अब ट्रेडिङ स्ट्राटेजी एन्ड ट्याक्टिक्स यो चाहिँ 79, अब 79 पेज नम्बर 79मा गयो भने ओके पर्नु है, कहाँनिर 79मै जाऊँ है एकचोटि। 79मा तपाईँलाई देखाउँछु। अब पिन बार क्यान्डलस्टिक कसरी, पिन बार छ भने के हुन्छ मार्केटमा, अनि यो रेन्जिङ मार्केटमा कसरी ट्रेड गर्ने, ट्रेडरको इक्जाम्पल, अनि कसरी मनी म्यानेजमेन्ट कसरी गर्ने, यो चाहिँ त्यही सेसन। यो फिबोनाची कसरी युज गर्ने, ब्रेकआउट या फल्स ब्रेकआउटलाई कसरी हामीले ह्यान्डल गर्ने, अनि त्यसपछि थुप्रै यो छ सेटअपहरू कसरी गर्ने होइन, यो बुकमा छ सबै। एकदम राम्रो बुक छ। तपाईँलाई मैले हल्का अस्तिको प्रेजेन्टेसन मैले फरवर्ड पनि गरेको छु, भिडियो बनाएको छु। अब क्यान्डलस्टिकको बारेमा हामीले यही पढेका थियौँ, तपाईँलाई थाहा छ होला, यही पिक्चर हो मैले तपाईँलाई सेयर गरेको।
अनि त्यसबाट मैले यो लङ र सर्टको बारेमा भनेको थिएँ। अनि मार्केटमा प्याटर्नहरू फर्म हुन्छ, जुन चाहिँ जोमेट्री, एउटा जोमेट्री एन्ड फिगरमा मार्केटले एक किसिमको प्याटर्न र फर्मेसन जस्तै हुन्छ नि, एउटा किसिमको जोमेट्री, एउटा किसिमको रिदम र अल्गोरिदम क्रिएट गर्दै गर्दै हिँड्छ कि, त्यो पनि जान्नु पऱ्यो तपाईँले। त्यो हेर्दै हेर्दै थाहा हुन्छ। अहिले भर्खरै हुन्न, अब मैले अस्तिको सेसनमा मैले इक्जाम्पल दिँदाखेरि तपाईँलाई मैले फेरिबाट अर्को सेयर गरेँ स्क्रिन है एकछिन। Okay, just waiting new. Okay, suppose यो मार्केटमा छ है, तपाईँलाई मैले लास्ट टाइमको सेसनमा मैले के देखाएको थिएँ त भन्दाखेरि डबल टप, डबल बटम होइन, अब यो चाहिँ हेड एन्ड सोल्डर प्याटर्न।
Wedge top, wedge bottom.
हजुर, yes, very good है। अब यो हेड एन्ड सोल्डर हो, यो चाहिँ हेड एन्ड सोल्डर, यो यता लेफ्ट साइड सोल्डर, तपाईँले अब नेक कहाँनिर, नेक अलिकति यसको नेक, यसलाई चाहिँ हामीले नेक बनाउनु मिल्छ होइन, प्यारलल लाइन, कहिलेकाहीँ स्ल्यान्टिङ भयो भने केही फरक परेन। यो चाहिँ हेड भयो भने अब यो चाहिँ तपाईँले अब it's up to you, whatever, if you want take this one like this. यो चाहिँ के भने हेड एन्ड सोल्डर प्याटर्न भनेको प्याटर्न के हो त भन्दाखेरि मार्केटले जब यस्तो बनायो भने मार्केट सेल हुने चान्सेस, सेल पनि भयो एकछिन अफकोर्स, फेरिबाट हेर्नुभयो भने you can see some kind of अब यो मल्टिपल रिजेक्सन भएको त खास हेड एन्ड सोल्डर त होइन, यहाँ केही पनि छैन। डबल बटम मैले इक्जाम्पल दिएको थिएँ, यहाँ पनि अर्को हेड एन्ड सोल्डर बनाएको छ, यो चाहिँ इन्भर्स हो, यसले बाई गर्ने सिग्निफिकेसन दिन्छ। यो पनि एक किसिमको, अब मैले चाहिँ म्याक्सिमम् जे ट्रेड गर्छु तपाईँलाई त्यही सिकाइरहेको छु। अब तपाईँको हिसाबले ओके नो, मलाई चाहिँ यो मैले देख्न सक्दिनँ, मैले डबल टप, यहाँ डबल टप देख्नु भएको छ, दुईवटा डबल टप बनाएको छ यहाँ, र यहाँ चाहिँ यता पनि छ होइन। यो भनेको चाहिँ एकचोटि, दुईचोटि, तिनचोटि थुप्रैचोटि रिजेक्सन भनेको मार्केटले जान सकेन, फर्केर आयो। हामीले पत्ता लगाउने भनेको नै यति यस्तै यस्तै ठाउँ पत्ता लगाउने हो। हामी बिचमा यस्तो खालको मार्केट एकदमै गाजाङ गुजुङ भएको बेलामा छिर्नुभन्दा पनि हामी चाहिँ कस्तो भने एटलिस्ट मार्केटले राम्रो मुभ एटलिस्ट होइन, अब केही न केही समय के अरे यिनीहरूले डिसिजन र इन्डिसिसिभ भन्छ, मजाले भल्युम भएको बेला छिर्यो भने मात्रै मार्केटमा के गरिन्छ हामीले पैसा कमाउन सकिन्छ है त। अब यहाँनिर तपाईँलाई देखाएँ भने मैले नम्बर वान लास्ट विकको सेसन हो यो चाहिँ, लास्ट विकको सेसनमा okay, no problem, here we go, 1 2 3। यहाँ मार्केट चाहिँ तपाईँले पत्ता लगाउनुलाई यो मार्केट के गरिरहेछ यहाँ मलाई हेर्न सक्नुहुन्छ, के गरिरहेछ। यस्तो मार्केटमा तपाईँलाई छिर्नलाई म एटलिस्ट 4 घन्टाको क्यान्डलमा गरेर देखाउन सजिलो हुन्छ मलाई है, 4 आवरको क्यान्डलमा गरेर देखाउँदाखेरि यो मार्केटले केही समय बाई गरेको थियो हेर्नु है। यो चाहिँ खास यो आजको सेसनमा मैले यो मात्रै पढाउँदिनँ, मैले तपाईँलाई पढाउने भनेको चाहिँ लिटरली त्यो बुकमा तपाईँले हेर्ने के हो है, कसरी इच क्यान्डल स्टिक पत्ता लगाउने, तपाईँको मार्केट स्ट्रक्चर पत्ता लगाउने। मलाई म्याक्सिमम् तपाईँलाई मैले सिकाउने भनेको चाहिँ लाइभ मार्केटबाट सिकाउने हो, यसरी नै लाइभ मार्केटबाट सिकाउने हो है, लाइभ मार्केटबाट सिकाउने हो। तर तपाईँले सिक्ने र तपाईँले अलिकति भनौँ न प्र्याक्टिस गर्ने एक्लै हुँदा चाहिँ तपाईँले मार्केटलाई चाहिँ चार्टलाई चाहिँ हेर्नुपर्छ है। हेर्नु, जति चार्टलाई हेर्नुहुन्छ होइन, जति चार्टलाई हेर्नुहुन्छ, जति यसलाई मार्केटको मुभलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ, त्यति तपाईँलाई के गर्छ, त्यसले तपाईँलाई प्रफिट दिन्छ, त्यति प्रफिट दिन्छ। अब होइन म मार्केटमा अब भनौँ न मार्केट एक्कासी मार्केटको अगाडि आउनुहुन्छ, एक्कासी ट्रेड गर्नु खोज्नुहुन्छ भने त्यतिखेर चाहिँ मार्केटमा हामीले चान्सेस के हुन्छ भने we have not analyze market properly, market कुन मुभतिर जानेवाला छ भर्खरै थाहै छैन हामीलाई, एक्कासी डिसिजन लिन्छ अनि हामी लसमा गइन्छ। अब यो आजको केसमा चाहिँ तपाईँलाई मैले अब यो हामी 4 आवरको या डेलीको क्यान्डलमा जाँदा पनि मिल्यो। मेरो एनालाइसिसमा कस्तो छ भने तपाईँले सकेसम्म सबभन्दा पहिला विकलीमा जानुपर्छ है। तपाईँले अब मैले त्यो त्यही कुरा विकलीमा जानुपर्छ। तपाईँ विकलीमा गएर के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले ओभरअल मार्केटको ट्रेन्ड पत्ता लगाउनुहुन्छ। यसमा तपाईँलाई मार्केटले के गरिरहेको जस्तो लाग्छ, can someone tell me, मलाई चाहिँ भनिदिनुहुन्छ। यो मार्केटले भने मैले सबै डिलिट गरिदिन्छु यसमा। सपोज यो मार्केट चाहिँ विकलीमा छौँ हामी, विकलीमा मार्केट के गरिरहेको छ देख्नुहुन्छ, what is market doing है। तपाईँलाई मैले ड्र गरेर देखाउँछु है, पक्नु है यहाँदेखि है, एटलिस्ट यसले चाहिँ यसरी झन् तपाईँले पनि गर्दा त्यो हुन्छ, तर no you don't have to do that. Let's see के market lower high, lower low भयो, higher low, higher high, higher low, lower high, higher low. पक्नै मैले तपाईँलाई यो हेर्नु, यो मार्केटको डिरेक्सन पत्ता लगाउनलाई तपाईँले यो तपाईँले गर्नु पर्दैन है, please don't do that, it may be overwhelming होइन।
र तपाईँ यहाँदेखि आयो, यहाँ गयो, यहाँ आयो, तल आयो, फेरि माथि गयो, यहाँ आयो। मैले तपाईँलाई ओके, अब चाहिँ हामी यहाँ छौँ। ओके, यसलाई मैले तपाईँलाई मार्केट विकली के गर्यो भनेर भन्दा हेर्न जाँदा तपाईँले ओके, यही कुरालाई मैले तपाईँलाई के गर्छु, okay, I bring it here. यो मार्केटले के गर्यो जस्तो लाग्छ तपाईँलाई? Can someone tell me what is market doing? यहाँनिर छौँ हामी अहिले, होइन? अब यो मार्केट चाहिँ सिधै भन्दाखेरि कन्फ्युजिङ छ, of course it's very very confusing. यही कुरा चाहिँ थाहा पाउन त सब गाह्रो हुन्छ नि त मार्केटमा। त्यही मेन कुरा ओभरअल ट्रेन्ड पत्ता लाउन गाह्रो भएर त मार्केटमा धेरैजनाले लुज गर्ने हो नि त। धेरैजनाले लुज गर्ने कारणै किनभने उहाँलाई यो अब कसैले डाउन ट्रेन्ड भन्नुहुन्छ, कसैले अप ट्रेन्ड भन्नुहुन्छ। मैले त के भन्छु त भन्दाखेरि it is middle of nowhere है, किनभने न यो डाउन ट्रेन्ड छ न अप ट्रेन्ड छ, अहिले मिडल अफ यो अप ट्रेन्ड यहाँनिर यसलाई चाहिँ अप ट्रेन्ड भन्छ। हेर्नु है, मैले यो ट्रेन्ड लाइन हो, ट्रेन्ड लाइनले यो चाहिँ अब यो this was up trend, completely up trend. हेर्नु है, यहाँसम्म माथि मार्केट विकलीको क्यान्डलमा लङ टाइम फ्रेम हो। अनि त्यसपछि यहाँदेखि ट्रेन्ड लाइन ब्रेक गर्यो, यहाँदेखि फेरि हामी मार्केट के गर्यौँ, हामी सेल गर्दैछौँ। हेर्नु है, यहाँदेखि यहाँसम्म सेल गर्दैछौँ भने अब हामी मार्केटको मिडल अफ नोवेयर, जुन चाहिँ हामी मिडल 50%मा आएका छौँ यहाँनिर यो जोनमा, भनेपछि अब यहाँबाट market it may buy again, continue to buy, तर ब्रेक गरेर तल आयो भने सेल गर्छ। बुझ्नुभयो नि? मार्केट त्यसरी तपाईँले चाहिँ के गर्ने हो, प्रिडिक्ट गर्ने चाहिँ तरिका छ है, तरिका छ। मैले यसलाई एक्चुअली यता यो की लेभललाई मैले ड्र गरिदिएको छु तपाईँलाई देखाउनलाई। विकलीमा यो मार्केट हामी माथिबाट तल झर्दै थियौँ, फेरि माथि गयौँ, अहिले मिडल अफ नोवेयर, किनभने यहाँबाट रेसिस्ट सपोर्ट बनाइसकेको छ। तपाईँलाई प्लिज फेरिबाट याद गर्नु होला, यो लेभल चाहिँ सपोर्ट लेभल हो है। मैले तपाईँलाई ड्रइङ गरेर देखाउँछु, ड्र गरेर देखाइदिन्छु। अब सरी टेक्स्ट, ओके, यो चाहिँ सपोर्ट भन्नु या त्यसलाई डिमान्ड जोन भन्नु, तपाईँको एउटा यो डिमान्ड जोन है। जोन पत्ता लगाउनु पर्यो तपाईँले, मेन कुरा जोन पत्ता लगाउनु पर्यो। हेर्नु भनेको यो चाहिँ सपोर्ट, यो एरियाको सपोर्ट भयो है। हामीले ट्रेड गर्ने भनेको खालि यति मात्रै हो, यति एरिया मात्रै हो अहिले। त्यही भएर हामीलाई we don't want to worry about what is market doing here. यहाँ के गरिरहेछ, यहाँ के गरिरहेछ, यहाँ चाहिँ अफकोर्स यो क्लोज छ, हाम्रो करेन्ट मार्केटभन्दा क्लोज छ, हामीले अलिकति के केयरफुल हुनुपर्छ। मैले यो पक्नै यो अलर्टहरू मैले सबै हटाइदिएँ। अझै ओके जाँदैन किन हो? ओके, मेबी यतातिर गयो एकछिन मैले। ओके, यो अलर्ट राख्न मिल्छ है। जस्तै मार्केट तपाईँलाई यहाँनिरबाट बाई गर्छ, यहाँनिर सेल, अब यहाँबाट बाई गर्ने चान्सेस देखिएको छ, यहाँबाट बाई गर्ने चान्सेस देखिएको छ, तर मार्केट फेरि पुल ब्याक गर्यो। किन हेर्नुभयो भने मार्केट माथिबाट तल आउँदैछ अनि तलबाट फेरि माथि गयो, एकछिन 50% गयो। हेर्नुभयो यो 50% हो यसको। त्यसलाई चाहिँ मैले चाहिँ इक्विलिब्रियम पनि भन्छु। मार्केट के गर्छ त जहिले पनि भने हेर्नुभयो भने 50%मा म्याक्सिमम् रियाक्सन गरेको छ होइन मार्केटले जहिले पनि 50%। यो 50 होइन, यो चाहिँ एटलिस्ट 65% भनौँ। यो यहाँदेखि मार्केट माथि गएको थियो, बिचमा यतिचोटि आयो। अब हप्ता दिनको क्यान्डल हो, हामी डेलीमा जाऊँ। अब चाहिँ के भन्छ, मार्केट यसमा के गर्छ, यसमा डाउन ट्रेन्ड छ, क्लियरली डाउन ट्रेन्ड छ, डाउन ट्रेन्ड छ। अब यहाँनिर ओके डाउन ट्रेन्ड छ भन्नाले it was up trend right here, यहाँसम्म अप ट्रेन्ड थियो हेर्नुभयो भने यहाँसम्म डाउन ट्रेन्ड थियो, फेरि यहाँबाट फेरि मार्केटले के गर्यो, फेरि अप ट्रेन्ड गराएछ यहाँनिरबाट है। हेर्नु है, एकदम याद गरेर हेर्नु होला यो चाहिँ। अब फेरि तर यो मैले I don't like to use trend line, किनभने यो एकुरेट चाहिँ हुँदै हुँदैन कहिले पनि। यहाँनिर फेरि ब्रेक गर्यो, मार्केट फेरि तल आइरहेछ। अब हामी यो चाहिँ के लेभलमा छौँ, हामी के लेभलमा छौँ। अब मार्केटले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। हजुरलाई यो अब यो क्लासमा मेरो यो भनौँ न, मसँग त डकुमेन्ट्सहरू छ, डकुमेन्टमा तपाईँलाई अहिले मार्केटको लागि तपाईँको ट्रेडिङ प्लान मात्रै क्रिएट गराउँदैछु। इम्पोर्टेन्ट लेसन चाहिँ यो तपाईँले मेन थाहा हुनुपर्ने भनेको ओभरअल मार्केटको ट्रेन्ड पत्ता लगाउनु पर्यो, ओभरअल मार्केटको ट्रेन्ड। त्यसपछि बल्ल ओके मार्केट म चाहिँ कतिखेर छिर्ने त, तपाईँ 4 आवरमा गएर छिर्नुहुन्छ, 4 आवरमा गएर नि सरी छिर्नु होइन, 4 आवरमा गएर हेर्नुहुन्छ यो मार्केटले के गर्यो जस्तो लाग्छ तपाईँलाई? मार्केट कम्प्लिटली अलि डाउन ट्रेन्ड छ, है, अहिले यो डाउन ट्रेन्ड छ, अहिले फेरि आयो यो, अब अहिले चाहिँ अप ट्रेन्ड भनेको करेन्ट मार्केट स्ट्रक्चर ब्रेक भएर अलि अप ट्रेन्डमा गएर फेरि मिडल अफ नोवेयर भनेको हामी एउटा बिचमा छौँ कि मार्केटको बिच लेभलमा छौँ।
डाउन ट्रेन्ड छ
त्यही भएर यतिखेर यो डिसिजन लिन गाह्रो किन हुन्छ त भन्दाखेरि मार्केटले एउटा प्रिसाइज एउटा मोमेन्टम क्रिएटै गरेको छैन। अब मार्केटमा हेर्नु न, एकछिन बाई गर्यो, एकछिन सेल गर्यो, फेरि बाई गरेको छ, फेरिबाट यो एउटा जोनमा आयो।
फेरिबाट यहाँ बाई गर्न लागे जस्तो गरेको छ। अफकोर्स आजको स्टार्ट नै आजको सायद बुलिसबाट सुरु भएको छ, क्यान्डल सानो बुलिसबाट होइन, विकबाट सुरु भएको छ, विकबाट सुरु भएको छ, मार्केट माथि पुस गर्दैछ। अब त्यही भएर यो सेसन, स्पेसली यो सिडनी र न्युयोर्क सेसन चाहिँ एकदमै राम्रो सेसन चाहिँ हुँदैन ट्रेड गर्नको लागि, किनभने मार्केटले एक्ज्याक्टली राम्रो मुभमेन्ट चाहिँ क्रिएट गर्दैन कि है। अब अर्को चाहिँ मार्केटले के गर्छ त भन्दाखेरि तपाईँहरूलाई देखाउँछु। धेरै जसो यो लन्डन सेसनमा चाहिँ मार्केटको अलिकति हेभी मोमेन्टम, स्पेसली यो मोमेन्टम ठुल्ठुलो क्यान्डल देख्नु भएको छ होइन, यो ठुल्ठुलो क्यान्डल, यो चाहिँ लन्डन सेसन थियो, यो चाहिँ न्युयोर्क सेसन थियो भने अब यो सेसनहरू चाहिँ कस्तो हुन्छ भने अब यो कुनै दिनमा भर पर्छ। फेरि हेर्नु न, अब त्यो मन्डे यसरी मुभ गरेको थियो भने ट्युसडे खास मुभै भएको छैन होइन, भनेको क्यान्डल यस्तै सानो सानो छ भनेको मार्केटमा कुनै खासै राम्रो मुभ नै छैन कि। भनेको यस्तो मुभमा हामीले पैसा बनाउन सकिँदैन। त्यही भएर मुभमा बनाउने भनेको यस्तोमा एकैछिनमा छिर्दा बित्तिकै तपाईँको पैसा बन्छ कि, छिर्दा बित्तिकै पैसा बन्छ है। अब तपाईँलाई मेन ओभरअल ट्रेन्ड पत्ता लगाउनु पऱ्यो। अनि आजको सेसनमा त तपाईँलाई मैले के भन्छु त भन्दाखेरि यो एक्ज्याक्टली तपाईँले थाहा पाउने कुरा चाहिँ की लेभल हो। मार्केटमा पैसा बनाउनलाई चाहिँ तपाईँ की लेभलबाट छिर्नु पऱ्यो भनेको एउटा चाहिँ सप्लाई, एउटा चाहिँ डिमान्ड। मैले तपाईँलाई 4 आवरको क्यान्डलमा गएर एउडी युएसडी या युरो युएसडी what ever तपाईँको एनी, मैले डिलिट गरिदिएँ फेरि डकुमेन्ट यो के हरू। ओके, यो चार्ट हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ? मैले त के देख्छु, it's a ranging market, ranging market छ है यो चाहिँ। हेर्नु भने यहाँनिर यो एरियादेखि यो एरियासम्म मार्केट यही एरियामा घुमफिरके वही हुन्छ नि, हामीले भन्छौँ नि माथि तल, यहाँबाट एकछिन ब्रेक चाहिँ गर्यो तर फेरि तल आयो, तर अझै पनि मार्केटको स्ट्रक्चर माथिको स्ट्रक्चर ब्रेक भएको हुनाले हामीले we are looking to buy this one। अझै पनि जबसम्म यो मार्केटले यो लेभललाई ब्रेक गर्दैन तलको लेभललाई, तबसम्म मार्केट माथि नै के हुन्छ, स्टिल बाइङ हुन्छ है। याद गर्नु होला, जबसम्म यो ब्रेक गरेर तल आउँछ भने मार्केट सेल हुन्छ भने जबसम्म यो मार्केट ब्रेक गरेर माथि नै छ भने माथि। अब आजको सेसनमा चाहिँ प्रोभाब्ली मार्केट अझै पनि यहाँबाट है, लिटरली यहाँबाट अझै बाई गर्ने चान्सेस देखिएको छ। देख्नुभयो भने यहाँबाट आज चाहिँ स्टार्ट भएको चाहिँ क्यान्डल यहाँबाट हो बाई गर्ने, तर के बाई नै गर्छ त त्यसभरि? नो। तपाईँले एउटा कुरा के भन्छु भने डेली क्यान्डलमा कतिवटा हुन्छ, डेली भनेको यो इच क्यान्डल चाहिँ 4 आवरको हो है। तपाईँले यही आवरलाई 1 आवरमा जानुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँको डेलीमा 24 क्यान्डल हुन्छ है। डेली क्यान्डलमा तपाईँ जानुभयो भने त्यही क्यान्डल एउटै देखिन्छ, ठ्याक्क बाहिर सेलको देखिन्छ भने, तर तपाईँ उसमा 4 आवरमा जानुभयो भने एउटा क्यान्डल के हुन्छ त भन्दाखेरि त्यो 4 आवरको भयो। 1 आवरमा जानुभयो भने 1 आवरको क्यान्डल भयो। याद गर्नु होला फेरिबाट त्यो चाहिँ होइन। किन त भन्दाखेरि मार्केट हरेक टाइम फ्रेममा उस्तै किसिमको क्यान्डल बनाएर हुन्छ है, तर ठुलो टाइम फ्रेममा ठुलो बनाउँछ भने सानो टाइम फ्रेममा सानो बनाउँछ होइन, त्यही याद गर्नु। तर तपाईँको एज अ स्ट्राटेजी एउटा स्काल्परले चाहिँ के गर्ने भने 1 our time फ्रेममा जानुहुन्छ। ओके, हामी यहाँदेखि माथि जाँदैछौँ भने चाहिँ हामी करेक्सन थियो, अब यहाँबाट हामी तपाईँ के गर्नुहुन्छ या ओके यति मात्रै त हेरिन हामीले धेरै, यहाँनिर तपाईँले सानो हेर्नुभयो भने यहाँ के भयो 1 आवरमा 15 मिनट्समा यहाँनिर सानो डिमान्ड जोन क्रिएट गरिसकेको छ। डिमान्ड जोन भनेको सानो विक, मैले भन्थेँ नि तपाईँलाई जतातिर विक छ नि त्यतातिर मार्केट के हुन्छ त भन्दाखेरि मोस्ट प्रोभाब्ली मार्केट प्रेसर चाहिँ माथितिर छ, या तलतिर विक आएको हुनाले माथि एकछिन बाई गरेको छ। त बाई गर्छ भने कन्फर्मेसन अहिले भइसकेको छैन, त्यही भएर हामी कुर्छौँ, के गरेर कुर्छौँ त भन्दाखेरि एटलिस्ट मार्केट एकछिन तल आउँछ फेरिबाट, फेरि माथि जाने बेलामा अर्को त्यो सेकेन्ड इन्ट्रीमा चाहिँ लिन्छौँ कि हामी। सानो टाइम फ्रेममा तपाईँले हेर्ने हो भने है, मैले त तपाईँलाई ओभरअल स्ट्राटेजी सिकाउँदैछु, तर तपाईँ एउटै सेसनमा सिक्नुहुन्न, यो मैले बारम्बार बारम्बार भनिराख्नुपर्छ। किन त्यही भएर त यो सेसनलाई मैले अलिकति लामो सेसन, किन लामो भन्नाले एटलिस्ट तपाईँलाई 3 महिना चाहिँ सिक्नै लाग्छ, मार्केट अन्डरस्ट्यान्ड गर्न लाग्छ, त्यसपछिको 3 महिना चाहिँ तपाईँले पैसा बनाउनुहुन्छ है। अनि हामी सँगै ट्रेड गर्छौँ, सँगै लाइभ ट्रेड गर्छौँ। यो अहिलेको करेन्ट 15 मिनट्सको क्यान्डलमा हेर्नुभयो भने अब तपाईँले ओभरअल मार्केट कता गइरहेछ त्यो पत्ता लगाउनु पर्यो। मार्केटले ब्रेक स्ट्रक्चर अब यो हेर्ने हो भने अब अप ट्रेन्ड थियो यहाँसम्म है। कन्फ्युजिङ के हुनसक्छ त भन्दाखेरि ओके अप ट्रेन्ड पनि छ, डाउन ट्रेन्ड पनि छ, कहाँनिर छिर्ने? अप ट्रेन्ड थियो यहाँनिर, अब चाहिँ अहिले कहाँ गएछ, अहिले डाउन ट्रेन्ड छ। यहाँनिर हेर्नुभयो अहिले चाहिँ डाउन ट्रेन्ड छ, हेर्नुभयो भने exactly it's a down trend। अब what should we do? हामीले की लेभल, त्यही भएर की लेभल पत्ता लगाउने हो। Key level, what is key level भनेको चाहिँ मार्केटमा कहाँनिर आएर म्याक्सिमम् टाइम के न के भएको छ। हेर्नुभयो भने key level, what is key level? Zone पत्ता लगाउनु पऱ्यो, जोन त ट्रेडिङ जोन पत्ता लगाउनु पऱ्यो कि तपाईँले है। यहाँनिर मल्टिपल टाइम आएर ठोकेर माथि माथि पनि गयो, तल पनि आयो। यसलाई चाहिँ सपोर्ट भन्छु, यसलाई पनि सपोर्ट भन्छु म। तपाईँले माथिकोलाई रेसिस्टेन्ट भन्नुहुन्छ भने तल यो चाहिँ सपोर्ट हो, यो सपोर्ट हो, सानो टाइम फ्रेममा पनि ठुलो टाइम फ्रेममा पनि। अब अहिले यहाँ पनि सपोर्ट छ, यहाँ पनि एउटा सपोर्ट बनाएको थियो, मार्केटले टच गरेर माथि गएको छ। अब मार्केट एकचोटि करेक्सनमा आउँदैछ है। करेक्सन भनेको चाहिँ तल आएर फेरिबाट अब यदि ब्रेक गरेन भने, तल गएन भने मार्केट फेरि माथि जाने चान्सेस हुन्छ केही समयलाई, not for so long, किनभने मार्केट अहिले एकदमै प्रिसाइसली कुनै डिरेक्सनै क्रिएट गरिसकेको छैन। यहाँनिर तपाईँलाई फेरिबाट देखाउँछु, 5 मिनट पनि मान्छेले हेर्नुपर्छ। तपाईँले 5 मिनट्स पनि क्यान्डल हेर्दा के थाहा हुन्छ त भन्दाखेरि, ओके, 5 मिनटमा के भइरहेछ यहाँनिर? 5 मिनटमा यहाँ पनि एउटा डिमान्ड सानो बनाएको थियो, माथि गयो, फेरि तल आयो, अलि माथि गएको छ, फेरि तल आएको भनेको त्यो हरेकजनाको ट्रेडिङ स्ट्राटेजी फरक हुन्छ होइन। माने आफ्नै स्टाइल पत्ता लगाउनुहुन्छ बिस्तारै तपाईँले गर्दा गर्दै। के तपाईँ के हेरेर मार्केटमा छिर्दै हुनुहुन्छ त? की लेभल हेरेर छिर्नु भयो भने, की लेभल भनेको यहीँनिर मार्केटमा हेर्नुभयो भने can you see something like this? Market माथि गएको थियो, फेरि तल आयो, माथि गयो, तल आयो भनेको यस्तो खालको मोमेन्टम यहाँ यस्तरी छ भने यहाँ पनि त्यस्तै किसिमको मोमेन्टम क्रिएट हुनसक्छ कि भनेको पास्ट हिस्ट्रीमा जे भएको थियो लगभग मार्केटले त्यही रिपिट गर्ने हो। अब कहिलेकाहीँ चाहिँ त्यही ठ्याक्कै प्रिन्ट गरेर त्यही पोइन्टमा चाहिँ हुँदैन, अलिकति तलमाथि हुन्छ, तर समहाउ मार्केटले चाहिँ त्यो चाहिँ रिपिट गर्छ है। यो तल अहिले आएको छ, we will wait. तपाईँलाई चाहिँ इन्ट्रीको लागि तपाईँले हेर्नुपर्ने के हो त भन्दा मार्केटको सिफ्ट अफ स्ट्रक्चर हेर्नुपर्छ है। ओभरअल मार्केटको ट्रेन्ड पत्ता लगाउनुहुन्छ नम्बर वान। नम्बर टू तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि नम्बर टूमा चाहिँ तपाईँले हेर्नुपर्ने कुरा चाहिँ म्याक्सिमम् एकदमै ध्यान दिएर हेर्नुपर्ने कुरा चाहिँ ट्रेन्ड पत्ता लगाउनु भयो, ओभरअल बुलिस छ, बेरिस छ, तपाईँले बेरिस या बुलिसको तिर तपाईँले के गर्नु पर्यो, मार्केटको अपर्च्युनिटी खोज्दै हुनुहुन्छ भने त्यतैतिर चाहिँ मोमेन्टम क्रिएट भएको चाहिँ हुनु पऱ्यो कि त्यतैतिर मोमेन्टम क्रिएट भएको हुनु पऱ्यो। अब मार्केट कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि वात्तै सेल गरिदिन्छ, फेरि गएर बाई गरिदिन्छ, वात्तै सेल गरिदिन्छ, ए वात्तै बाई गरिदिन्छ, अनि फेरि एकछिनमा गएर सेल गरिदिन्छ। त्यो चाहिँ अफकोर्स मार्केटको भोलाटालिटीले गर्दा हो। यो केसमा हेऱ्यो भने यहाँनिर 5 मिनटको क्यान्डलमा अलि अलि डाउन ट्रेन्ड छ। अब I don't know how long it will go, maybe यो यसलाई पनि क्रस गरेर जान सक्छ, तल जान सक्छ। कहाँसम्म जान सक्छ भन्दा नि मेबी यहाँसम्म जान सक्छ अझै नि। हेर्नु नि, 1 2 3 4, यो मार्केट अझै पनि यहाँसम्म जान सक्छ। त्यसपछि यदि कसैले बाई गर्ने अपर्च्युनिटी हेर्नुहुन्छ भने यहाँबाट बाई गर्दा हुन्छ। भनेको all we need is a patience है। यो एउटा कुरा भयो। तपाईँलाई चाहिँ मेन देखाउने आजको टपिक मैले चाहिँ डकुमेन्ट्समा गएर देखाउँछु तपाईँलाई। यो बुक चाहिँ तपाईँले हेर्नुभयो भने प्लिज के हेर्नु होला भने तपाईँले अब मार्केटको जहिले पनि डेली क्यान्डल कस्तो कस्तो कहाँबाट ओपन भएको छ डेली क्यान्डल है। बुलिस इन्गल्फ क्यान्डल तपाईँले सिकिसक्नु भएको छ है, ठुलो बेरिस इन्गल्फ क्यान्डल सिकिसक्नु भएको छ। मैले तपाईँलाई चाहिँ डोजी क्यान्डल भनेको के हो थाहा छ तपाईँलाई। देयर मैले अस्तिको सेसनमा जुन मैले तपाईँलाई सिकाएको थिएँ नि, त्यसमा तपाईँले के सिक्नु भएन त भन्दाखेरि यो मर्निङ स्टार र इभिनिङ स्टार चाहिँ सिक्नु भएको छ। यो मर्निङ स्टार भनेको चाहिँ कस्तो खालको एउटा यो पनि एक किसिमको के हो त भन्दाखेरि क्यान्डल स्टिक नै हो। यो चाहिँ मेरो एकदम फेभरेट स्टाइल अफ यो बुलिस ट्रेन्डको लागि तपाईँले के मार्केट चाहिँ डाउन ट्रेन्ड थियो, सपोर्ट लेभलमा आयौँ हामी, हेर्नु है, सपोर्ट लेभलमा, सपोर्ट लेभल भनेको मुनतिर हो, जहिले पनि सपोर्ट हुन्छ, याद गर्नु होला फेरिबाट। बेस अफ the market, त्यो टाइम फ्रेमको बेस अफ the market जहाँ चाहिँ मल्टिपल टाइम यहाँ मार्केट आएर फेरि माथि गएको छ, यहाँ मार्केट आएर फेरि माथि गएको छ, मार्केट आएर फेरि माथि गएको छ भने चाहिँ यहाँनिर चाहिँ एक किसिमको कम के गर्यो, सपोर्ट लेभल बनायो। सपोर्ट भनेको चाहिँ अब मैले तपाईँलाई डिमान्ड पनि भन्छु, भनेको सेल गर्दा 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 मार्केटको डिमान्ड बढ्यो। अब जब सेल हुन्छ मार्केटको डिमान्ड बढेपछि, डिमान्ड बढेपछि के हुन्छ त मान्छेहरूले बाई गर्छ नि त है। त्यही भएर यो चाहिँ डिमान्ड जोनमा आएर यस्तो किसिमको, अब यो चाहिँ बुलिस पनि रेड पनि हुनसक्छ, ग्रिन पनि हुनसक्छ, तपाईँको क्या त्यो चार्टमा होइन हेर्नु होला, रेड पनि हुनसक्छ, ग्रिन पनि हुनसक्छ। अनि यहाँनिर यसपछिको क्यान्डल चाहिँ अब के हुन्छ तपाईँले बुलिस क्यान्डल देख्नुहुन्छ, त्यसपछि चाहिँ मार्केट चाहिँ र्याली एटलिस्ट भयो भने केही समय बाई गर्छ है। अब डिपेन्ड्स अपन कुन टाइम फ्रेममा छ। यस्तो खालको क्यान्डल स्टिक चाहिँ सकेसम्म 4 आवरभन्दा माथिको टाइम फ्रेम छ भने एकदम एकुरेटै हुन्छ, त्यो चाहिँ एकदम एकुरेट हुन्छ है। अनि यो चाहिँ याद गर्नुपर्छ, एकदमै याद गर्नुपर्छ, दिमागबाट फुस्काउनै भएन कि ओके तपाईँको स्ट्राटेजीमा हुनै पर्यो। मैले एउटा मर्निङ स्टार क्यान्डल देख्नु पर्यो या बुलिस इन्गल्फ क्यान्डल देख्नु पर्यो या वाटएभर तपाईँले डबल बटम देख्नु पर्यो, डबल बटम देख्नु पर्यो या tweezer top, tweezer bottom, whatever तपाईँको छ नि, त्यस्तो देख्यो भने मात्रै छिर्छु। या अब डबल बटम अनि तपाईँले अर्को अब इन्भर्स हेड एन्ड सोल्डर, अनि त्यसपछि त्यो अब एसेन्डिङ ट्रायङ्गलहरू छ, डिसेन्डिङ ट्रायङ्गल हामीले जुन अस्ति लास्ट विकको सेसनमा सिकाएको थियौँ, त्यो चाहिँ देख्नु पर्यो। त्यो देख्यो भने तपाईँको कन्फर्मेसन झन् हाई हुन्छ, कन्फर्मेसन हाई हुन्छ, तपाईँको प्रफिट हाई हुन्छ। नत्र भने तपाईँको ट्रेड गर्ने स्टाइलमा के हुन्छ त भने जति बढी कन्फर्मेसन लिएर छिर्नु भएको छ त्यति बढी के हुन्छ त अफकोर्स प्रफिट हुने चान्सेस छ। अनि अर्को कुरा तपाईँको चोइस अफ the session पनि हुन्छ। हाम्रो जुन 7K लाई 35-40K बनाउने एउटा बहिनी हुनुहुन्छ, उहाँ चाहिँ न्युयोर्क सेसनमा राति 2 बजे 1 बजीसम्म बसेर उहाँले मोमेन्टम क्याच गर्ने हो। She will sell, sell, if market is selling she will sell, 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 if market is buying she will buy, buy भनेको मोमेन्टम क्याच गर्यो भने मोमेन्टममा चाहिँ तपाईँले छिर्दाखेरि माइनस चाहिँ हुँदैन कि, सबै पोजिटिभ पोजिटिभ पोजिटिभ, यदि if you are taking right decision है। त्यो पनि अब स्पेसली हाम्रो सोनिया बहिनीको लागि चाहिँ एकदम राम्रो। उहाँ उसको सोनिया बहिनीको चाहिँ त्यतिखेर ठ्याक्क अर्ली मर्निङ हुन्छ, तिम्रो अर्ली मर्निङ हुन्छ, ठ्याक्क उठेर 12, 8, 9 बजेतिर यदि तिमीले भोलि बिहान पछि म होइन पार्ट टाइम मैले काम गर्छु र पार्ट टाइम ट्रेड गर्छु भन्छौ भने टाइम मिलाएर तिम्रो लन्डन सेसनमा चाहिँ सरी न्युयोर्क सेसनमा चाहिँ म्याक्सिमम् मार्केट मुभ हुन्छ, एकदम मजाले मुभ हुन्छ, किन त्यहाँ भोल्युम बढी हुन्छ कि, एकदम भोल्युम बढी हुन्छ है। म्याक्सिमम् युएस डलरले कभर धेरै जसो गरे हुन्छ नि त, युएस डलरले नै कन्ट्रोल गरेको छ। यहाँ हेर्नुभयो भने this is example of morning support लेभलमा हुन्छ, मर्निङ स्टार सानो क्यान्डल हुन्छ, यो चाहिँ एकदम सानो क्यान्डल समथिङ लाइक this होइन, यसलाई चाहिँ मर्निङ स्टार भनिन्छ। अब यो किसिमको तपाईँले पिन बार जस्तो पनि देखिन्छ यो, तर के हो त यो मर्निङ स्टारको एउटा इक्जाम्पल हो है त। सानो हुन्छ, विक लामो पनि हुनसक्छ, विक लामो पनि हुनसक्छ, तर तपाईँले आफैले एज्युम गरेर पत्ता लगाउने हो, त्यो चाहिँ हेर्दा हेर्दै थाहा हुन्छ। म तपाईँलाई लाइभ मार्केटमा गरेर देखाइदिन्छु। अर्को चाहिँ तपाईँहरूलाई इभिनिङ स्टारको मैले अस्तिको सेसनमा थिएन। इभिनिङ स्टारमा के छ त भन्दाखेरि नम्बर 1 इभिनिङ स्टारमा यस्तै सेम तर अपोजिट छ है, अपोजिट। इभिनिङ स्टारमा यो किसिमको प्याटर्न हो, क्यान्डलस्टिक प्याटर्न हो, जहाँ चाहिँ मार्केट बाई गरिरहेको थियौँ हामी। यहाँनिर के भयो, सानो एउटा बेरिस क्यान्डल आयो होइन, बेरिस क्यान्डल आयो, यसमा विक पनि लामो पनि हुनसक्छ। अनि यो चाहिँ बेरिस क्यान्डल आयो। अब त्यसपछिको मार्केट किन बायर्सले पुस गर्न सक्नु भएन, यहाँनिर एउटा किसिमको रेसिस्टेन्ट पनि फर्म भयो, हेर्नु रेसिस्टेन्ट पनि फर्म भयो, त्यसपछि मार्केट सेल हुने चान्सेस हुन्छ। तपाईँले मेन पत्ता लगाउने भनेको 4 आवर क्यान्डलमा गएर यस्तो यस्तो क्यान्डलहरू छ भने म्याक्सिमम् टाइम चाहिँ यो सेल भएकै हुन्छ कि 85 to 90% चाहिँ भएको हुन्छ है, 100% केही पनि छैन मैले भनिहालेँ। अनि अब अर्को किसिममा चाहिँ फर्स्ट पार्ट अफ एन अब बुलिस हुन्छ भने पछि चाहिँ दुईवटा चाहिँ बेरिस बेरिस आउँछ है। यहाँनिर इक्जाम्पल भयो ठ्याक्कै, यो चाहिँ 4 आवर क्यान्डलको इक्जाम्पल थियो, इभिनिङ स्टार हो यो चाहिँ। यस इभिनिङ स्टारमा चाहिँ तिनवटा क्यान्डल हुन्छ है, याद गर्नु होला। मर्निङ स्टारमा पनि तिनवटा क्यान्डल हुन्छ। मर्निङ स्टार युजली सपोर्टमा हुन्छ भने इभिनिङ स्टार युजली रेसिस्टेन्ट भन्छ। यो चाहिँ रेसिस्टेन्ट लेभल हो है गाइज, वान्स अगेन रिपिटिङ, यो चाहिँ रेसिस्टेन्ट लेभल हो है त। राइट, ओके। त्यसपछि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ अब हरामी पिन बार मैले सायद ह्यामर त मैले सिकाइसकेको छु, अस्ति देखाएको होइन, ह्यामर देखाइसकेको छु तपाईँलाई। ह्यामरको मिनिङ चाहिँ के हो त भन्दाखेरि एउटा ह्यामर चाहिँ बुलिस हुन्छ भने एउटा चाहिँ बेरिस हुन्छ है, एउटा इन्भर्टेड हुन्छ भने एउटा अब यहाँ चाहिँ यो चाहिँ अब बुलिस हो, यो बुलिस ह्यामर हो जसले मार्केटमा अब तलबाट पुस गर्यो माथि गयो, हामी बाई गऱ्यौँ यहाँबाट। अर्को चाहिँ इन्भर्टेड ह्यामर पनि छ, तपाईँले यसलाई चाहिँ बेरिस पिन बार भन्छु मैले। यो चाहिँ इन्भर्टेड जस्तै hammer, bearish pin bar, shooting star पनि भन्छ यसलाई। यसले चाहिँ के गर्छ त भन्दाखेरि ठ्याक्कै मार्केट माथिबाट तलतिर भनौँ न माथि पुस चाहिँ गर्यो, तर यहाँ विक लामो विक फर्म हुनुका कारण के हो त सेलर्सहरूले पुस गर्नुभयो तल, अनि ओपनिङ प्राइस यहाँ छ, त्यसपछि मार्केट चाहिँ अब बुलिस सरी बेरिसतिर जान्छ है त। याद गर्नु यो पनि, यो मार्केट अब बेरिस जाने मार्केट हो भनेर याद गर्नु होला। यो यस्तो यस्तो देख्नु भएको छ भने तपाईँले चाहिँ मार्केटमा एउटा एक किसिमको तपाईँलाई अनदर कन्फर्मेसन के हुने भयो भने okay I am going to sell from here not buy. मार्केटमा अलरेडी यो विक आइसकेपछि बाई गर्न चाहिँ कमन त्यो चाहिँ कस्तो मूर्खता हुन्छ है, यो याद गर्नु होला। अनि यो चाहिँ हेर्दा हेर्दै थाहा हुन्छ है, मार्केट हेर्दा हेर्दै हेर्दा हेर्दै थाहा हुन्छ। यहाँनिर यसरी आयो, सेल पनि गर्यो मजाले है। अर्को तपाईँलाई अब मेन हरामी प्याटर्न, मैले हरामी प्याटर्न भनेको चाहिँ एक किसिमको जस्तै आमा र बच्चा जस्तो भनौँ न, प्रेग्नेन्ट वुमन भन्छ जापानिजमा यसलाई चाहिँ होइन, मदर र चाइल्ड भन्छ है, मदर र चाइल्ड। Why? किनभने ठुलो बेरिस क्यान्डल आएको थियो, तल गएको थियो, यो चाहिँ डाउन ट्रेन्ड थियो। यहाँनिर एउटा के आयो? बुलिस क्यान्डल आयो है। अब यो भनेको चाहिँ कस्तो नि, अब प्रेग्नेन्ट आइमाईको जस्तो पेट टेक निस्केको जस्तो हुन्छ नि, हो त्यो समथिङ तपाईँले के इमेजिन गर्नु पऱ्यो। यसपछि चाहिँ भनेको okay, maybe market will buy, किनभने यस्तो केसमा चाहिँ त्यो पनि कस्तो हुन्छ नि, हेर्दा हेर्दै हेर्दा हेर्दै प्र्याक्टिस गर्ने हो तपाईँले, हेर्दा हेर्दै हेर्दा हेर्दै प्र्याक्टिस गर्ने हो, एकदमै हेर्दा हेर्दै हेर्दा हेर्दै प्र्याक्टिस गर्ने हो। अनि हरामी बेरिस, यसमा चाहिँ मार्केट बाई गर्छ भने यसमा चाहिँ सेल गर्छ। हेर्नुभयो भने आमा थियो यो चाहिँ, यसपछि बच्चा भनेको बच्चाले टेक ओभर गर्छ कि यसमा चाहिँ मार्केट बाई गरेर एक्कासी चाहिँ बेबी क्यान्डल आयो, बेबी क्यान्डलले चाहिँ अब मार्केटलाई टेक ओभर गरेर सेलतिर लान्छ, यो चाहिँ सेलतिर लान्छ कि अब यसको that's what it is है। मिनिङ चाहिँ तपाईँले याद गर्नु पऱ्यो कि मार्केटमा सेलर्सको पोजिसन थियो, एक्कासी बेबी आयो, त्यसपछि बायर्सको पोजिसन आयो भने यहाँ चाहिँ बायर्सले बाई गरिराख्नु भएको थियो भने एक्कासी बेबी क्यान्डल हरामीको। तपाईँसँग यो बुक छ, प्लिज तपाईँले पढ्नु होला, याद गर्नु होला। यहाँ हेर्नुभयो भने इक्जाम्पलहरू छ, यहाँ बेबी सेल, अनि यहाँ चाहिँ बेबी छ, यहाँ चाहिँ बाई, हेर्नुभयो भने है, बाई सेल, एउटै क्यान्डलमा बाई र सेल हरामी प्याटर्न भइसकेको छ। यहाँ तपाईँलाई लाइभ मार्केटमा देखाइरहेको छु है त यो। अब ट्विजर टप र ट्विजर बटम भनेको चाहिँ they look exactly the same है। उनीहरूको चाहिँ बडी र विक कहिलेकाहीँ हुन पनि सक्छ, विक नहुन पनि सक्छ। बेरिस क्यान्डल र बुलिस क्यान्डल हो यो चाहिँ डबल, यो चाहिँ ट्विजर बटम भन्छु। बटममा के हुन्छ त भन्दाखेरि हाम्रो बुलिस क्यान्डल यतातिर हुन्छ अरे, बेरिस यता हुन्छ। यो भनेको चाहिँ मार्केट बाई गर्ने, अब चाहिँ बाई गर्छ भन्न खोजेको, किन बेरिस क्यान्डल आयो त्यसपछि चाहिँ तुरुन्तै बुलिस क्यान्डल आयो भनेपछि मार्केट बाई गर्छ, याद गर्नु होला, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट होइन। अर्को चाहिँ ट्विजर टप भनेको चाहिँ सेम तर अपोजिट, मार्केटले बाई गरिरहेको थियो, एक्कासी ट्विजर बटम आयो, ट्विजर सरी टप आयो, टपमा चाहिँ मार्केट बाई सेल हुन्छ, अब बटममा चाहिँ बाई हुन्छ है। यो तपाईँले याद गर्ने भनेको चाहिँ मेन के हो त भन्दाखेरि सपोज बुलिस क्यान्डल यहाँ थियो र अब बेरिस आयो भने बेरिसको टेक ओभर बेरिसले लान्छ भने यहाँ चाहिँ यहाँनिर अब यो मार्केट भनौँ न बेरिस थियो यो, यहाँ बुलिस आयो भने मार्केट माथि जान्छ। त्यो चाहिँ टप र बटमको याद गर्नु प्लिज। यो बुक तपाईँसँग छ, प्लिज मैले भन्नुभन्दा नि तपाईँले please have a look, read through होइन, तपाईँलाई थाहा छ अलरेडी। त्यही हो। यसमा इक्जाम्पल हेर्नु, ट्विजर टप बटममा मार्केट बाई, यहाँनिर सेम तपाईँले याद गर्ने भनेको कुन चाहिँ ट्विजर टप, यो चाहिँ यो होमवर्कै छ यसमा हेर्नु है, होमवर्कै छ, bullish tweezer top, engulf bar थुप्रै छ, तपाईँले हेर्नु होला। अनि यसमा चाहिँ म तपाईँलाई मेन मार्केटको हिँड्ने स्टाइल, मार्केट अप ट्रेन्ड छ भने यस्तो हुन्छ भनेर देखाएको छ। 100% हायर हाई र हायर लो चाहिँ के हुन्छ मार्केटको अप ट्रेन्ड मार्केटमा हायर हाई र हायर लोज हुन्छ। यो बुक चाहिँ पढ्नु होला, त्यही भएर मैले त बुकलाई एकचोटि सल्ल देखाइदिएको तपाईँलाई। अनि यो चाहिँ मैले don't worry, मैले मार्केटमा गएर देखाउने नि हो मैले तपाईँलाई। मैले यो मार्केटमा literally I will teach you how to read the chart अनि how to trade trending market. सजिलो छ एकदम, ट्रेन्डिङ मार्केटमा सजिलो छ किनभने इम्पल्सिभ मुभको लागि हामी छिर्ने हो। रिट्रेसमेन्ट भनेको करेक्सन थियो, फेरि हामी यसमा यहाँबाट बाई गर्छौँ, यहाँबाट बाई गर्छौँ। हामी बाई गर्ने पोजिसन तपाईँ हेर्ने भनेको चाहिँ सबै ट्रेन्डिङ मार्केट छ भने कुनै कुनै बेलामा ट्रेन्ड सिद्धिन पनि सक्छ, त्यतिखेर चाहिँ हामी त्यतिखेर जान्नौँ। सिद्धिने बेलामा चाहिँ मार्केटमा केही किसिमको स्ट्रक्चर सिफ्ट भएको हुन्छ होइन, इम्पल्सिभ मुभहरू सिद्धिसकेको हुन्छ, इम्पल्सिभ मुभहरू सिद्धिसकेको हुन्छ। यहाँनिर चाहिँ इम्पल्सिभ मुभ अब सिद्धिसकेको छ, हेर्नुभयो भने यहाँ चाहिँ डोजी क्यान्डल आइसकेको छ। यो इक्जाम्पलको रूपमा मैले तपाईँलाई के दिन्छु त भने मार्केट अप ट्रेन्ड छ भने हामी बाई, यदि हामीले यो मुभलाई मिस गऱ्यौँ भने हामी यहाँ फेरिबाट बाई गर्नु मिल्यो कि यहाँबाट फेरि बाई गर्नु मिल्यो। यो मुभ गऱ्यौँ, यो मिस गऱ्यौँ भने फेरिबाट बाई गर्नु, यो डेली क्यान्डलको कुरा हो। फेरि यो मुभ गऱ्यौँ, मिस गऱ्यौँ भने यहाँबाट जानु, यहाँनिर चाहिँ अब मार्केट यस समय यस्तो गरेर तल आउन सक्छ, स्ट्रक्चर ब्रेक हुन्छ, फेरि सेल हुन्छ, समथिङ लाइक this. यो चाहिँ मैले तपाईँलाई लाइभ मार्केटमा सिकाउँछु। अहिले बुक मात्रै गाइड गरेको तपाईँहरूलाई, बुक छ तपाईँसँग, यो बुक चाहिँ हेर्न नबिर्सिनु होला। To master your support र रेसिस्टेन्स लेभल भनेको के हो हेर्नु है। सपोर्ट र लेभल भनेको चाहिँ सकेसम्म मार्केट हरेक मार्केटमा एक किसिमको स्ट्रक्चर फर्म गरेर हुन्छ, हायर हाई हायर लो छ। यो चाहिँ अप ट्रेन्ड मार्केटको इक्जाम्पल हो, तपाईँलाई दिइरहेको छु होइन। तपाईँले याद गर्ने भनेको चाहिँ यो चाहिँ सबभन्दा लोवर लो थियो भने यहाँनिर यो चाहिँ स्विङ पोइन्टलाई चाहिँ हामीले के गरिन्छ सपोर्ट, यो चाहिँ यो सपोर्ट भयो, यतापट्टि रेसिस्टेन्स छ, यो स्विङ पोइन्ट थियो, यो चाहिँ यता रेसिस्टेन्स थियो भने यता सपोर्ट भयो, सपोर्ट पोइन्ट थियो, यता स्विङ पोइन्ट छ, यता रेसिस्टेन्स थियो भने यो सपोर्ट भयो, रेसिस्टेन्स थियो भने यो सपोर्ट भयो। याद गर्नु होला, यो सपोर्ट हो, सपोर्ट हो, सपोर्ट हो, सपोर्ट हो, माथिको चाहिँ रेसिस्टेन्ट हो, रेसिस्टेन्ट हो, रेसिस्टेन्ट हो है। अप ट्रेन्डमा, डाउन ट्रेन्डमा सेम हुन्छ, फेरि सेम हुन्छ। हेर्नु भने यहाँ रेसिस्टेन्ट माथि चाहिँ रेसिस्टेन्ट छ, रेसिस्टेन्ट, यो पनि रेसिस्टेन्ट हो। यो चाहिँ अफकोर्स मेजर रेसिस्टेन्ट यहाँ छ। यो चाहिँ डाउन ट्रेन्डमा यो रेसिस्टेन्ट छ, यो स्विङ पोइन्ट हो। अब हामीले मेन छिर्ने भनेको डाउन ट्रेन्डमा हामी यहाँबाट सेल गर्न छिर्ने हो। प्लिज रिमेम्बर गर्नु होला, हामी सेल गर्दाखेरि कहिले पनि तलबाट सेल गर्दैनौँ है। मार्केट अलिकति माथि आएको छ भने माथिबाट सेल गर्छौँ। फेरिबाट याद गर्नु होला यो चाहिँ, किनभने मैले यो धेरै मिस्टेक गरेको छु। त्यही भएर तपाईँले यो मिस्टेक नगर्नु होला। त्योबाट यो मार्केट सेल गरिरहेछ भने हामी यहाँबाट किन सेल गर्नु? यहाँबाट है, लिटरली म एउटा कुरा, यहाँबाट किन सेल गर्नु? हामी मार्केट यत्रो सेल गरिसक्यो, अफकोर्स मार्केटलाई माथि आउन दिने, यहीँ पोइन्टमा आउन सक्छ, यहाँबाट सेल गर्ने फेरिबाट। तर यहाँबाट सेल गर्ने होइन कहिले पनि, याद गर्नु होला है। फेरिबाट सेम थिङ, सपोज हामी अपोजिट सेम अब बाईको इक्जाम्पल तपाईँलाई दिन्छु मैले। सपोज हामी मार्केटमा यहाँ बाई गरिसक्यौँ है, एकदम यहाँदेखि यहाँसम्म बाई गरिसक्यौँ। यत्रो बाई गऱ्यौँ भने फेरि यहाँबाट बाई गर्नुभन्दा त मार्केट त करेक्सनमा जाँदैछ अनि हाम्रो स्टप लस हिट गरिहाल्छ नि, देख्नुभयो नि। त्यही भएर मार्केटलाई तल आउन दिने अनि त्यसपछि बल्ल यहाँबाट बाई गर्ने। मार्केटलाई तल आउन दिने भनेको बाई जहिले पनि तलबाट गरिन्छ भने सेल जहिले पनि माथिबाट गरिन्छ, याद गर्नु होला। यही मार्केटमा हामीले सेल पनि गर्न सकिन्थ्यो, बाई पनि गर्न सकिन्छ, तर तपाईँले त्यो स्विङ पोइन्टहरू थाहा पाउनु पर्यो। स्विङ पोइन्टहरू तपाईँलाई मैले मार्केटमा, लाइभ मार्केटमा गएर सिकाउँछु है। बुझ्नुभएको छ होला है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। तपाईँले अब ट्रेन्ड लाइनले के गर्छ, ट्रेन्ड लाइन मलाई तपाईँलाई देखाएको थिएँ। ट्रेन्ड लाइनले सकेसम्म यसरी पोइन्टमा गर्छ। यही पोइन्टबाट हामी करेक्सन गर्ने, फेरि छिर्ने, यहाँबाट फेरि छिर्ने, यहाँबाट छिर्ने सेल गर्नलाई। ट्रेन्ड लाइन मैले त चलाउन सिकाउँछु तपाईँलाई नि। सेम थिङ अप ट्रेन्डमा यहाँबाट छिर्ने, यहाँबाट छिर्ने बाई गर्न, या यहाँबाट छिर्ने बाई गर्न। अनि रेन्जिङ मार्केटमा ट्रेड गर्ने कसरी? अफकोर्स माथि र तल, तलबाट सपोर्ट हुन्छ, माथि रेसिस्टेन्स हुन्छ भने तलबाट बाई गर्ने हो, माथिबाट सेल गर्ने हो। रेन्जिङ मार्केटमा पनि ट्रेड गर्न सकिन्छ। यहाँ चाहिँ ब्रेक गर्यो, अब चाहिँ हाम्रो यो no more, we are going to sell off this one। यहाँ ब्रेक गरिसक्यो, यो लेभललाई ब्रेक गर्यो। कहिलेकाहीँ चाहिँ माथितिर ब्रेक गर्छ भने कहिले चाहिँ तल गर्छ। त्यो पनि मार्केटको ओभरअल ट्रेन्ड अनुसारै हुन्छ। अनि अब अहिले चाहिँ यो केसमा चाहिँ तपाईँलाई मैले सेम रेन्जिङ मार्केटको इक्जाम्पल अर्को, यो चाहिँ ब्रेकआउट, फेक आउट र ब्रेकआउटको कस्तो छ भने यो केसमा चाहिँ स्ट्रक्चर ब्रेक भएको छ। हेर्नुभयो, यो रेसिस्टेन्ट थियो, एकछिन मार्केट रेन्जिङ मार्केट थियो, तर यहाँबाट के गर्यो भने मार्केटले ब्रेक गरेर गयो माथि। भनेपछि अब चाहिँ मार्केटले केही समय बाई गर्छ, त्यो चाहिँ हामीले याद गर्नु पर्यो है। बाई गर्छ भन्दैमा तर यहाँबाट फेरि बाई नगरौँ। यत्रो समय बाई गरिसक्यो, यत्रो विक आइसकेको छ यहाँ। यो विक देख्नु भएको छ नि, जहिले पनि यो विकहरू हेर्नुभयो होला। यो विकहरूले केही न केही भनिरहेको हुन्छ क्या हामीलाई। यो तपाईँले यो भनेअनुसार चाहिँ तपाईँको लागि यो त इन्भर्टेड के हो, ह्यामर भएन, इन्भर्टेड ह्यामर भयो नि त यो, होइन?
इन्भर्टेड ह्यामर हो।
सेल भयो नि त, हेर्नु न, एकछिन भयो नि सेल भयो नि त, होइन? सेम अब यो चाहिँ अर्को चाहिँ ह्यामर आएको छ यहाँ है, सानो भयो नि ह्यामर हो, फेरि बाई गर्यो। सेम यहाँ चाहिँ अब यो बेबी बेबी अब यो चाहिँ के हो, सरी, यो अब यसलाई चाहिँ मैले के भन्छु त भन्दाखेरि इभिनिङ स्टार भन्दा नि मिल्यो। इभिनिङ स्टारलाई अब इभिनिङ स्टार यो यदि यो रेड ऊ भएको भए पक्नै यो रेड, सरी, ब्ल्याक भएको भए इभिनिङ स्टार हुन्थ्यो। कहिलेकाहीँ चाहिँ एक्ज्याक्टली नाम पनि कस्तो हुन्छ भने you don't even have to know, तर फिलोसफी के थाहा पाउनु पऱ्यो भने यो यस्तो खालको क्यान्डल आयो भने this will happen in the market, frequently भइरहेको हुन्छ त्यो चाहिँ है। यो भयो। अब यो मार्केट यहाँबाट फेरि बाई गर्ने चान्सेस छ, यहाँबाट फेरि बाई गर्न सकियो, किनभने ब्रेक गरिसकेको छ, तल करेक्सनको लागि आउँछ, बाई गर्ने है। I'm definitely confident that तपाईँले बुझिराख्नु भएको छ यो कुरा, होइन? फेरि सेम कुरा, पुल ब्याक हुँदाखेरि छिर्ने हो। जहिले पनि ब्रेकआउट हुन्छ, पुल ब्याक हुन्छ, जहिले पनि छिर्ने भनेको कन्फर्मेसनको लागि यहीँबाट कसैले छिर्नुहुन्छ अफकोर्स, तर हामीले ब्रेक गरिसकेका छैन नि त, ब्रेक गर्नु पऱ्यो, स्ट्रक्चर ब्रेक गर्नु पऱ्यो। रातो लाइन भनेको स्ट्रक्चर ब्रेक गरेर माथि गयो, त्यसपछि फेरि करेक्सन गर्न आयो। कहिलेकाहीँ चाहिँ अलिक तलै जान्छ स्टप लस हिट गर्नलाई। कसैले बाई पोजिसन हालिसक्नु भएको छ भने स्टप लस यहाँनिर राख्नुभएको हुन्छ, कसैले कसैले यहाँनिर राख्नुभएको हुन्छ। यसको भन्दा अलिक तलै आइदिन्छ, स्टप लस हिट गरेर फेरि माथि जान्छ। त्यही भएर स्टप लसलाई तपाईँले के गर्नु एटलिस्ट है, त्यो चाहिँ ध्यान दिनु होला। मैले अब यो बुक पढ्नु भनेर मात्रै खास मैले तपाईँलाई सिकाएको, चपी मार्केटमा नछिरौँ सकेसम्म। यस्तो खालको मार्केट चपी मार्केट हो है। अनि अब टप डाउन एनालाइसिस मैले तपाईँलाई भनिहाल्छु। 4 घन्टाको तपाईँले डेली पनि जानुपर्छ, 5 मिनट पनि जानुपर्छ। 4 घन्टाको, 1 आवरको गएर मार्केटको टोटल स्ट्रक्चर कता छ, प्रिभियस क्यान्डलले के गरेको थियो, अनि त तपाईँको प्राइस सिग्नल के थियो, प्राइस एक्सन सिग्नल चाहिँ कुन चाहिँ क्यान्डल स्टिक फर्म भएको छ, सर्ट टर्म छ, लङ टर्म छ, तपाईँले सबै कुरा की लेभल चाहिँ पत्ता लगाउनु पर्यो। मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँ 4 आवर र डेलीको टाइम फ्रेमको चाहिँ की लेभल चाहिँ त्यो भनेको सपोर्ट र रेसिस्टेन्ट या सप्लाई जोन या ट्रेन्ड लाइनले तपाईँलाई त्यसले चाहिँ okay, this is a key level, I will do this, I will do that भनेर यहाँनिर प्रुभन टर्निङ पोइन्ट यहाँनिर छ, यहाँबाट माथि गएको थियो, तल आयो, फेरि माथि गयो, यहीबाट तल आयो। यहाँबाट नि अब risky to buy through this, किनभने हामी यहाँबाट किन बाई गर्नु? किनभने स्टिल मार्केट यहाँबाट दुई तिनचोटि तल आयो भने फेरि पनि तल आउन सक्छ, बुझ्नुभयो नि? यो चाहिँ याद गर्नु पऱ्यो एकदम। यो विकली टाइम फ्रेमको हो इक्जाम्पल। विकलीलाई एकदमै स्ट्रङ हुन्छ। तपाईँलाई म लिटरली बुक पढ्दैछु, तर तपाईँसँग प्लिज यो बुक छ, तपाईँ आफै पढ्नु होला। मैले I will let this with you. Top down एनालाइसिसमा तपाईँले के के गर्नुपर्छ, मैले तपाईँलाई मजाले के गर्छु त भन्दा प्रुभन विकली टर्निङ पोइन्ट हेर्नुभयो भने विकली टर्निङ पोइन्ट यहाँ यहाँ यस्तो तपाईँलाई विकली र डेलीको मेजर सपोर्ट र रेसिस्टेन्स पत्ता लगाउनु भयो भने त्यहीँभित्र हामीले ट्रेड गर्ने हो है, त्यहीँभित्र ट्रेड गर्ने हो। अब यहाँनिर मेजर रिभर्सल पोइन्ट यहाँनिर छ, तपाईँलाई क्यान्डल स्टिकले नै भनिरहेछ। काउन्टर ट्रेन्ड, काउन्टर ट्रेन्ड भनेको चाहिँ कस्तो हो भने मार्केट यत्रो समय बाई गरिरहेको थियो, यत्रो धेरै रिजेक्सन आयो, त्यसपछि हामी सेल गर्ने चान्सेस गर्दैछौँ यहाँबाट सेल गर्नुको लागि। डेली चार्टको इक्जाम्पल। सेम थिङ यहाँनिर हेर्नुभयो भने अब मेजर रिभर्सल यहाँनिर, यहाँबाट अब यो देख्नुभयो भने अलरेडी क्यान्डल स्टिक फर्म भइसकेको छ, ब्रेक भयो स्ट्रक्चर, माथि गयो, स्टप लस हिट गर्न कहिलेकाहीँ जान्छ, माथि पनि जान्छ, तर इभेन्चुअली मार्केट चाहिँ आयो। यहाँ ब्रेक गरिसकेपछि के हुन्छ भने मार्केटले इभेन्चुअली मार्केट तलै आउँछ। ह्युज रिभर्सल भयो, हेर्नु है इक्जाम्पल। अब trading strategy and tactics. Strategy भनेको कस्तो त भन्दाखेरि तपाईँले मेन कुरा पत्ता लगाउने भनेको रेसिस्टेन्ट र सपोर्ट पत्ता लगाउनु पर्यो। अनि ट्रेन्ड लाइन ड्र गर्न म तपाईँलाई सिकाउँछु, होइन? अनि त्यसपछि तपाईँले मेन कुरा मल्टिपल टाइम फ्रेममा गएर एनालाइसिस चाहिँ गर्नुपर्छ कि भनेको चाहिँ तपाईँले डेलीमा बाई गरेको छ भने त्यो डेलीमा बाई गरेको मार्केट 1 घन्टा बाई गर्छ, 2 घन्टा सेल गर्छ, 4 घन्टा सेल गर्छ, 2 घन्टा बाई गर्छ, बुझ्नुभयो नि? त्यो भएर तपाईँ कुन टाइम फ्रेममा छिर्न चाहनुहुन्छ, होइन? कुन टाइममा त भनेको क्यान्डल स्टिक प्याटर्न फर्म भएको छ कि छैन त्यहाँनिर। अब तपाईँले साइकोलोजी त कस्तो फिल भइरहेछ तपाईँलाई, maybe do you think it's good, obvious to buy, is it obvious to sell, तपाईँले चाहिँ आफैले सोध्नु पऱ्यो। तर त्यो गर्दा गर्दै गर्दा गर्दै आउने कुरा हो है। मार्केटले के गर्यो, अप ट्रेन्ड छ, डाउन ट्रेन्ड छ, कन्सोलिडेसन छ, चपी मार्केट छ, त्यो चाहिँ याद हुनु पऱ्यो तपाईँलाई। अनि त्यही हो, मोस्ट पावरफुल लेभल भनेको चाहिँ मार्केटमा चाहिँ कस्तो हो भने सपोर्ट र रेसिस्टेन्ट लेभलै हो कि। मैले चाहिँ ट्रेड गर्ने मेरो स्ट्राटेजीमा सपोर्ट लेभल नै, जसको पनि सपोर्ट रेसिस्टेन्ट हुनैपर्छ, त्यो की लेभल पत्ता लगाउनै पऱ्यो तपाईँले। अनि त्यो जोनमा चाहिँ हामीले सेल र बाई नै गर्ने हो त्यही जोनबाट है। अनि अब इन्टर गर्नको लागि हामीले अब अफकोर्स हामीले त्यो केही किसिमको मार्केटमा multiple rejection, break of structure त्यो पनि हेर्नुपर्छ। यहाँ अब तपाईँलाई यो मैले 81 पेज छ, पिन बार, यो म यस यो सिकाइनँ, यो छुट्टै छुट्टै यो भयो भने के, यो भयो के, मैले अलरेडी तपाईँलाई थाहा भइसकेको छ, त्यो मैले भन्दिनँ। लास्टमा एउटा मनी म्यानेजमेन्टको चाहिँ मैले तपाईँलाई डकुमेन्ट पनि छ, हामीसँग टाइम छ, कति छ टाइम? ओके, हामीसँग थोरै टाइम छ, 20 मिनट्स जति छ। अब ट्रेन्ड पत्ता लगाउनु भयो, लेभल पत्ता लगाउनु भयो, सिग्नल पत्ता लगाउनु भयो, त्यसपछि तपाईँले पत्ता लगाउने भनेको चाहिँ के हो त भन्दाखेरि जहिले पनि हेर्नुभयो भने यहाँनिर एसएल सकेसम्म एसएल राख्ने, सेल गर्नु भएको छ भने माथि यो लेभलबाट माथितिर एसएल राख्ने हो भने, बाई गर्नु भएको छ भने अफकोर्स यहाँबाट बाई गर्नु भएको छ भने तपाईँले यहाँनिर स्टप लस हुन्छ भने तपाईँको टेक प्रफिट अलिकति माथि यसको स्ट्रक्चर लेभलसम्म ठ्याक्कै त्यहीँ पुग्याखेरिमा। सेम थिङ, तपाईँको रिस्क टु रिवार्ड रेसियो भनेको सकेसम्म रिस्क टु रिवार्ड भनेको तपाईँले $20 लुज गर्न तयार हुनुहुन्छ एउटा ट्रेडमा भने, तर बनाउनु भयो भने त्यसमा भनौँ न $60 बनाउनु पऱ्यो। 1:3 risk to reward ratio भनेको थियो। तपाईँले आरआरले नै तपाईँलाई विनर बनाउने हो। जसले मार्केटमा धेरै जसो लुज गर्नु भएको छ भने उहाँको चाहिँ स्ट्राटेजी एकदमै पोर छ या रिस्क म्यानेजमेन्ट पोर छ या उहाँको रिस्क टु रिवार्ड पनि रेसियो पोर छ। त्यो भनेको 1:1मा हजुरले विन गर्नलाई, प्रफिटेबल हुनलाई धेरै ट्रेड विन गर्नुपर्छ भने 1:3, 1:5मा चाहिँ तपाईँले तिनवटा मात्रै ट्रेड, 10वटामा तिन चारवटा मात्रै ट्रेड विन गर्नुभयो भने तपाईँ स्टिल you're winner, बुझ्नुभयो नि है। त्यही अब सपोर्ट बिकम्स रेसिस्टेन्ट यहाँनिर, त्यसपछि market continue to buy, pin bar छ यहाँ, पिन बार कसरी, पिन बार हो यो चाहिँ हेर्नुभयो भने पिन बारहरू हेरेर कसरी ट्रेड गर्ने भन्ने इक्जाम्पलहरू दिइरहेछ। मैले खास money management, trading pin bar भयो, फ्याक्टर्स, मुभिङ एभरेज पनि छ। यो पनि सबै चाहिँ बुक पढ्नु होला। This book is life changing for you at least तपाईँले एटलिस्ट। तर अहिलेको केसमा चाहिँ तपाईँलाई मैले बुकमा लिएर गएँ। यहाँ बुलिन्जर ब्यान्ड पनि कसरी युज गर्ने मैले तपाईँलाई मैले चाहिँ प्राइस एक्सन सिकाउँछु तपाईँलाई। प्राइस एक्सन भनेको चाहिँ तपाईँले क्यान्डल स्टिक हेरेरै तपाईँले बाई सेल गर्नुहुन्छ। अब ओके, यसपछि चाहिँ के हो चाहिएन, ए घुम्दैछ घुम्दैछ, ओके सरी। लास्टमा चाहिँ मनी म्यानेजमेन्ट छ, जुन चाहिँ त्यही मैले डकुमेन्ट तपाईँको लागि बनाएको छु, एउटा लिङ्क पनि तपाईँलाई सेयर गरिदिन्छु। त्यसबाट तपाईँले क्यालकुलेटर हुन्छ है, लट साइज क्यालकुलेटर, तपाईँको लट साइज र तपाईँको स्टप लस चाहिँ मेन म्याटर्स गर्छ है ट्रेड गर्दाखेरि, किनभने that is a risk management. If you don't know how to manage a risk, you will lose a lot of money.
किनभने तपाईँलाई थाहै हुन्न कति लट साइज राख्यो भने तपाईँको कति डलर तपाईँको त्यो अकाउन्टबाट माइनस हुन्छ है। त्यो चाहिँ याद गर्नु पर्यो। अब page number, let me see where is the page number. Okay, strong zone. Okay, money management. Okay, money management trading rule, this is critical है गाइस। मैले एउटा कुरा त भनिसकेँ, स्टप लस, तपाईँको स्टप लस चाहियो। अनि win to like win risk र रिवार्ड। रिस्क भनेको चाहिँ सबै $20 बनाउन तपाईँले एउटा ट्रेडमा छिर्नु भएको छ भने त्यसमा $60 भन्दा कम बनाउने पर्ने, यदि गयो भने $20 लुज भयो, आयो भने $60 आयो, त्यस्तो खालको ट्रेड चाहिँ तपाईँले खोज्नु पर्यो। लो रिस्क त बढी रिवार्ड हुने किसिमको सिग्नल चाहिँ खोज्नु पर्यो तपाईँले है। अब प्रफिट टार्गेट यस्तो केसमा चाहिँ कस्तो छ भने हेर्नु भने स्टप यहाँ छ भने रिस्क यति मात्रै छ, हामीले यति मात्रै रिस्क राखेका छौँ। डिमान्ड एरिया हो यो, डिमान्ड एरिया हो। यहाँ चाहिँ हामीले यति चाहिँ टेक प्रफिट, यहाँनिर टेक प्रफिट, यो रिवार्ड हो पुरै भनेको 1:2 जस्तो, 1:2 भनौँ, 1:3 भयो चाहिँ है, 1:3 यस्तो खालको मार्केटमा मात्रै छिर्ने हो। यो इक्जाम्पलमा 10 ट्रेड्स, तपाईँलाई यो एकदम इम्पोर्टेन्ट किनभने तपाईँले 10वटा ट्रेड लिनुभयो अरे 3:1 रिस्क टु रिवार्ड रेसियोमा छिर्नु भएको छ भने I mean होइन 600 तपाईँले डलर चाहिँ के गर्नुहुन्छ बनाउनुहुन्छ। यदि लुज भयो भने तपाईँले एउटामा $200 लुज गर्नुहुन्छ भनेको 300 बनाउनु भयो, 600 बनाउनु भयो भने 200, मैले अघिको इक्जाम्पल 20को दिएको थिएँ भने यसमा 200 र 600को छ है, सेम हो। त्यही भएर तपाईँलाई अब फेरि यदि तपाईँले 7वटा लस गर्नुभयो भने पनि के हुन्छ तपाईँ 3 विन भयो तपाईँको होइन, 7वटा लस भयो, 3वटा विन भयो एउटा ट्रेडमा। हेर्नु है, अब तपाईँले 3वटा विनिङ ट्रेडले तपाईँले कति बनाउनु भयो भने हेर्नु त 1800 बनाउनु भयो, तपाईँको लस चाहिँ 1400 मात्रै भयो भनेको हेर्नुहोस् त, it's all about यो रिस्क टु रिवार्ड रेसियो। त्यही भएर त्यो चाहिँ एकदम याद गर्नु। इन्ट्री र एक्जिटको एउटा स्ट्राटेजी छ, त्यो मैले तपाईँलाई अफकोर्स अब आउने सेसनहरूमा भन्छु। तपाईँले आइडेन्टिफाई गर्नुपर्ने इन्गल्फ क्यान्डल, पिन बार होइन, अब रामी, सुटिङ स्टार, मर्निङ स्टार, अनि त्यसपछि ह्यामर, इन्भर्टेड ह्यामर, अनि सुटिङ, अब यस एक्ज्याक्टली यस्तो खालको प्याटर्नहरू प्लस अनि भने नि डबल बटम डबल टप, त्यो पनि एक किसिमको एडिसनल कन्फर्मेसन चाहिँ चाहियो तपाईँलाई चाहियो। यहाँनिर strong zone supply area थियो, यहाँनिर सिधै आयो, स्टप लस यहाँ आयो, हामीले त्यहाँबाट सेल गऱ्यौँ, प्रफिट आयो, यति चाहिँ यति थोरै छ स्टप लस, तर कहिलेकाहीँ अलिकति माथि राख्नुपर्ने हुन्छ, यहाँ कहिलेकाहीँ माथि फर्केर आउँछ मार्केट चाहिँ होइन। मनी म्यानेजमेन्टको लागि मैले तपाईँलाई एउटा कुरा के भन्छु त भन्दाखेरि प्लिज मैले जुन डकुमेन्ट बनाएको छु त्यो डकुमेन्टलाई तपाईँलाई मैले यो सेयर गर्छु, यो पछि I will come back to this after. मेरो डकुमेन्टमा छ है रिस्क म्यानेजमेन्ट, ओके यो खास तपाईँलाई अलि पछि सिकाउने पनि थियो प्लान मेरो करिकुलम अनुसार। तपाईँलाई मैले एउटा करिकुलम पनि देखाउन छ है मलाई। ओ my God, तपाईँको चाहिँ तपाईँहरूको गोल सेटिङ पनि प्रोग्राम गर्नुपर्ने थियो हेर्नु न। Maybe what I can do is मैले यो सेसनलाई अहिले ओके तपाईँलाई यो 2 मिनट जति लिन्छु, मैले खासै लिन्न, यो डकुमेन्ट मैले सबैजनालाई मैले फरवर्ड गरिदिन्छु, अहिले होइन अलिक पछि। मेन तपाईँको हरेक ट्रेडमा एटलिस्ट तपाईँको इच ट्रेडमा चाहिँ 2% मात्रै रिस्क राखेर छिर्नुभयो भने कस्तो हुन्छ त भन्दाखेरि तपाईँको अकाउन्ट ब्लो चाहिँ हुने चान्सेस कम हुन्छ। 2% छ, सपोज तपाईँले 3वटा ट्रेड लिनुभयो भने त 6% चाहिँ यदि माइनसै गयो भने 6% मात्रै जान्छ। तर तपाईँको चाहिँ सपोज 10Kबाट सुरु गर्नुभएको छ, तपाईँले पर्सेन्टेज एउटा ट्रेडमा रिस्क राख्नुभएको छ भने तपाईँको 3वटा ट्रेड लिनुभयो भने तपाईँ 60% गयो कि अकाउन्ट गयो कि भनेको 60% भनेको 6,000 गयो तपाईँको, मार्केटले लैसक्यो। त्यही भएर यो चाहिँ कहिले पनि नगरौँ, यो एकदमै रिस्क म्यानेज गरेर छिरौँ। तपाईँको त्यो त्यसको लागि तपाईँलाई मैले के भन्नु, there are so many rule, don't hold losing trade at all. Lose गरेको ट्रेडलाई होल्ड नगर्नु होला, एसएललाई मुभ नगर्नु, लुज गर्ने ट्रेडलाई बरु लुजै गरिदिनु, अर्को अपर्च्युनिटी खोज्नु होला। अनि सकेसम्म आफ्नो ट्रेडिङ स्ट्राटेजी र प्लान, मैले अघिको तपाईँको प्लान जुन गराएको थिएँ नि, तपाईँको कुन सेसनमा ट्रेड गर्ने, कुन करेन्सी पेयर ट्रेड गर्ने, कति डलर लुज गर्न चाहनुहुन्छ, अनि त्यसपछि तपाईँको स्ट्राटेजी के के हेरेर, के के हेरेर त तपाईँलाई अलिक थाहा छैन बिचरा, तपाईँले प्र्याक्टिस मात्रै गर्नुभएको छ। मैले तपाईँलाई एउटा बुलेट प्रुफ स्ट्राटेजी दिन्छु, त्यो चाहिँ तपाईँले युज गर्नुहुन्छ। Every single day when you open the chart, suppose तपाईँलाई हेर्ने भनेको चाहिँ अब यहाँ मैले ट्रेडिङ प्लानमा जस्तै you only take a trade होइन in the maybe London and New York session yeah Tokyo and Sydney session whatever, अनि ओन्ली टेक 3 ट्रेड्स होइन, 3 ट्रेड्स या 4वटा ट्रेड्स मात्रै लिनुहुन्छ दिनमा। अनि तपाईँको करेन्सी पेयर चाहिँ युएसडी जेपिवाई अब जब भनेको थिएँ। अनि बाइङ कन्डिसनमा तपाईँले के के देख्नुपर्छ त भन्दाखेरि मार्केट ओभरअल अप ट्रेन्ड हुनु पर्यो है, हेर्नुभयो है, मार्केट ओभरअल अप ट्रेन्ड हुनु पर्यो। अनि त्यसपछि मार्केटमा चाहिँ अब भनौँ तपाईँको विकली, डेली र 4 आवरमा अलिकति अलाइनमेन्ट चाहियो। त्यसपछि तपाईँको मार्केट स्ट्रक्चर कहाँनिर छ, कुन फेजमा छ मार्केट, अनि मार्केटको प्याटर्न या जोमेट्री कस्तो भइरहेछ, बाइङतिर प्रेसर छ कि सेलिङतिर प्रेसर छ, तपाईँले क्यान्डल स्टिक प्याटर्नबाट पनि थाहा पाउनुहुन्छ। त्यसपछि बल्ल तपाईँले इन्ट्री लिने हो, जुन चाहिँ एकदमै प्रिसाइज इन्ट्री है। यो मैले दिन्छु तपाईँलाई। अब अहिलेको केसमा चाहिँ प्लिज यो डकुमेन्ट्स मैले तपाईँलाई यो क्यालकुलेटर है, तपाईँलाई कपी पेस्ट गरेर मैले यहाँनिर मैले फेरि पठाइदिएको छु। प्लिज यो एकचोटि क्लिक गर्नु होला, या मैले क्लिक गरेर तपाईँलाई के देखाउँछु त भन्दाखेरि at least I will go yes गरेँ। तपाईँ चाहिँ पोजिसन क्यालकुलेटर है, यो चाहिँ तपाईँले चाहिँ पोजिसन क्यालकुलेट गर्नलाई तपाईँले यो भनौँ न यो my FX book use गर्दा नै हुन्छ है। यसमा त थुप्रै टुलहरू छन्, हेर्नुभयो भने गो टु my FX, यस्तो यस्तो आउँछ यहाँ क्यालकुलेटर। अब करेन्सी कन्भर्ट, अब यहाँ चाहिँ तपाईँले हेर्नु थुप्रै छ, pivot point calculator, Fibonacci calculator, leverage। तपाईँलाई चाहिँ क्यालकुलेटर पोजिसन साइज क्यालकुलेटर चाहिने हो, पिप क्यालकुलेटर पनि छ, करेन्सी कन्भर्टर पनि छ, down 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 draw down calculator, profit calculator, rebate calculator please। तर चाहिने मेन भनेको पोजिसन क्यालकुलेटर हो है हजुरलाई। अब यहाँनिर सपोज तपाईँको युएसडी करेन्सी मेन छ भने तपाईँको सपोज मैले 7Kबाट तपाईँले सुरु गर्नुभएको छ अरे होइन, 7Kमा तपाईँले 4% एउटा ट्रेडमा तपाईँले लुज गर्नुभयो या विन गर्नुभयो भने के भयो त भन्दाखेरि कति मेबी 10-20 पिप्स तपाईँको स्टप लस छ भने तपाईँले लट साइज यसरी आउँछ है, 1 पोइन्ट, यो चाहिँ धेरै ठुलो भयो अफकोर्स, 1.4074% भनेको ठुलो हो। त्यही भएर सकेसम्म मैले भन्ने भनेको 2%, even 1 percentage, 1 percentage is good। 0.70 हेर्नु है, 20 स्टप लस। तपाईँको रिस्क डिटर्मिनेसन भनेको तपाईँको रिस्क कति पर्सेन्टेजमा भनेको लट साइज र तपाईँको स्टप लस, लट साइज र स्टप लस याद गर्नु होला है प्लिज। अनि तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मैले यहाँ। 7Kबाट सुरु गरेको मान्छेले 120 दिनमा कति पैसा बनाउँछ हेर्नु है। तपाईँलाई मैले इक्जाम्पल दिन्छु। यो अलिकति रिस्की ट्रेड हो यो, 4% एउटा रिस्क राखेर छिरेको छ, बनायो भने 4% बनायो, लस गर्यो भने 2% लस गर्यो है। किनभने यो 1:2 risk to रिवार्डको इक्जाम्पल दिएछु मैले तपाईँलाई। 7,000बाट सुरु गरेको थियो स्टार्टिङ ब्यालेन्स, इन्डिङ ब्यालेन्स चाहिँ त उसले चाहिँ 280 बनायो फर्स्ट डेमा, 7280 भयो। अब नेक्स्ट डे उसले 7280बाट ट्रेड गरेको थियो भने उसले चाहिँ अब नेक्स्ट डे अगेन उसले के बनायो त भने यो चाहिँ अफकोर्स उसले त्यही पर्सेन्टेज त्यसरी बढ्दै जान्छ कि तपाईँको पर्सेन्टेज यसरी के हुन्छ त भन्दा 280 प्लस भयो नि त, अनि त्यसपछि 521 71 भयो, अनि त्यो फेरि अर्को 280 प्लस भयो, त्यहाँ चाहिँ 874। त्यसरी बढ्दै बढ्दै जाँदाखेरि हेर्नुभयो भने अब this is how it suppose to work। तर कहिलेकाहीँ लुज पनि गरिन्छ, त्यही भएर यो एकदम मलाई 100% हुँदैन। तर तपाईँले कन्सिस्टेन्टली गर्न जानुभएको छ भने अबको 120 भित्रमा है, तपाईँ अबको 120 भित्रमा, 120 भनेको कति हो इमेजिन गर्नु, 4 महिना हो, जम्मा 4 महिना हो, I think so होइन र? 4 महिना हो, हो 120 भनेको यस 90 डेज भनेको 3 months, 4 months, 4 months, within 4 to 5 months भनौँ न, इभन मैले 6 मन्थ्सकै टाइम दिएँ ल, 6 मन्थ्स ल, सपोज 6 मन्थ्समा तपाईँको 700,044, 744,000। तर मैले यसलाई पनि ल माइनस 50% गरिदिउँ, माइनस 50% भनेको चाहिँ कति भयो त? 50% माइनस गर्दा पनि तपाईँको त 350,000 चाहिँ हुनसक्छ कि। It is possible। Trading is very strong strong के भन्छ गेम है। तपाईँलाई चाहिँ त्यो एउटा विश्वास दिलाउनलाई मात्रै होइन कि यो एकदम रियल लाइभ इक्जाम्पल मैले तपाईँलाई दिइरहेको छु होइन। स्टुडेन्टहरूको इक्जाम्पल दियो भने तपाईँलाई मलाई okay, you will be surprise होइन। अब यसरी बनाउँछन् है, अचम्मै लाग्छ मलाई। है यहाँ यो बहिनीले चाहिँ साह्रै राम्रो गरेछन्। म त कस्तो है, उनले चाहिँ पुरै बुक सुक पढिछन्, मैले भनेको रेकमेन्ड गरेको त्यस एकदम ओके। क्विकली अर्काले स्टुडेन्टले यसरी सेयर गर्दा अब उनले यो बुक पढ्न लागिछन् होइन। अब उनको इक्जाम्पल हिजोको लाइभ ट्रेडमा उनले 3106 बनाइन्। She made, but same time other people lost the money है। माइन्डसेट स्ट्रङ छ उहाँ, एक दिनको यो every day she is making money like this। अनि यो चाहिँ यो भने सरप्राइजिङ 4714। उसले पनि she is my student, is still learning from me। त्यही भएर यो कुरा के लाग्छ भने it's all about your mindset। You have to make your mindset so strong that nothing can stop you to learn के this one, बुझ्नुभयो नि मेरो के भयो त्यो चाहिँ हो है। राइट, ओके, 42। ओके, आजको सेसनमा के बुझ्नुभयो तपाईँहरूले? प्लिज आजको सेसनमा के बुझ्नुभयो क्विकली? सोनीको चाहिँ दुईवटा फोन र ल्यापटप होला भाइ।
रिस्क फोनमै गरिरहेको छु, ल्यापटप अघि त्यो डाउन भयो।
ए। के के?
अनि रिस्क रिवार्डको बारेमा चाहिँ अब मिनिमम अब हुन्छ नि, रिस्क पर्सेन्टेज राखेर चाहिँ म्याक्सिमम चाहिँ प्रफिट कसरी गर्ने भन्ने कुरा त्यो भयो। मेन कुरा चाहिँ त्यही हो। अनि अब अरू अब अस्ति अस्ति सिकेको भन्नुपर्छ त्यो क्यान्डलस्टिकको बारेमा।
हो, एकदम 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 होइन, त्यही हो, रिस्क टु रिवार्ड रेसियो चाहिँ एकदम राम्रो। अनि सकेसम्म छिर्दा तपाईँलाई मैले स्ट्राटेजी दिइसकेको छैन, तर अहिले चाहिँ बिल्ड that foundation के, तपाईँहरूले फाउन्डेसन बिल्ड चाहिँ एटलिस्ट मार्केट चार्टहरू हेर्नु, कहाँनिर त्यो कस्तो खालको क्यान्डलस्टिक आएको छ, त्यसले क्यान्डलस्टिक आएको अनुसार भएको छ कि छैन, अनि त्यसपछि जियोमेट्रीमा के भइरहेछ है, तपाईँले सकेसम्म बाई र सेल गर्ने सिग्नलहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ। रङ टाइममा छिर्यो भने लस हुन्छ। त्यही भएर टाइमिङ भनेको चाहिँ कस्तो, timing is everything in trading के, टाइमिङ is everything एकदम है। त्यो भन्दै सोनी, केही क्वेसन छ? If you have question.
अहिले छैन the question.
ल ठिक छ, मैले यो रेकर्डेड भिडियो खासै लामो बनाउनु, मैले यसलाई स्टप चाहिँ गरिदिएँ अहिले चाहिँ है त।